ए हेर्नै मन लाउँदैन 20-22 का तरुनी, अझै राम्री हुन्छन् झन् 40 कट्याहरू नि। ए हो के छ खबर केटो अन्टीलभर, केटो अन्टीलभर। कति चाहिँ एकदम क्या मलाई यो बाटो देख्यो भने पनि बोलिदिनु पर्छ कि भनेर अर्को बाटो हिँडिदिने पनि भेटेको छु कि मैले, त्यस्तो छु।
उम्, उम्, उम्,
जुन कि त्यही सिर्जनाले उहाँ ठाडो गरेर हिँड्नु भएको छ होइन, त्यही सिर्जना गाएर चाहिँ आज स्टेजमा पैसा लिएर हिँड्नु भएको छ।
उम्, उम्, उम्,
हामीलाई रिटर्न पैसा दिन पर्ने, त्यसको कमाइ दिन पर्ने भन्ने पनि होइन क्या।
उम्, उम्,
तर कलेज पढ्ने बेलामा चाहिँ म नेपाल आर्मीमा भर्ती हुनतिर लागेँ।
अँ,
मेरो चाहिँ त्यो काल चाहिँ मैले पढ्नतिर भन्दा नि जागिरतिरलाई चाहिँ ध्यान दिएँ। हाम्रो अलिकति अलि अगाडि साइडतिर त जस्तै अब 57-58तिर त बढी जागिरै खानुपर्छ भन्ने हुन्थ्यो। 2 वर्ष चाहिँ मैले विदेश बसेँ, म मलेसियामा गएर सेक्युरिटी गार्ड गरेँ। गीत नमस्ते ढोदिया बज्यो होइन, अब दायाँ दिम्ला यो गाला बायाँ दिम्ला सालको पातमा आएपछि अनि चियामा चिनी कतिको खाइसिन्छ लगभग लगभग त्यो मान्छेले मलाई व्यक्तिगत नचिनेको, तर गीत चाहिँ मेरो गीतहरू चाहिँ पेनड्राइभमा धेरै हालेर राखेको रहेछ उसले क्या।
उम्, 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 उम्,
बजाउँदै आयो, मलाई रमाइलो लाग्यो।
उम्,
एक पाटो त यति रमाइलो लाग्यो, ओहो आज मेरो आफ्नो गीत मलाई थाहा थिएन नि त, यिनीहरूले म आफूलाई चढ्या भनेर थाहा पनि होइन, बज्दै आएछ, मलाई खुसी चाहिँ लाग्यो अनि दुःख पनि लाग्यो होइन।
उम्, उम्, हो नि, अँ, हो नि,
कमसेकम त्यही ठाउँमा गायक भयो, तर गीत हिट भइसकेपछि फेरि मान्छे त्यसै हिट के, मलाई त्यो मान्छेले मलाई हिट बनाएन, म मेरो कारणले हिट भयो टाइपको क्या, त्यो मान्छे होइन मेरो लागि।
अँ, है, अँ,
मलाई चाहिँ अब गीत लेख्दै त नि उसले, मैले नगाइदिए भए अथवा मैले हालेको गायकले नगाइदिएको भए, मैले खर्च नगरिदिएको भए
उम्, उम्। यो प्रब्लम चाहिँ गायकसँग धेरै छ कि गायिकासँग?
गायिकासँग यो मैले मात्रै भोगाएन, आदरणीय सरको सबैले प्रायःले भोग्नु भएको छ।
अँ,
गायकहरू त केटा मान्छेहरूमा त्यतिको ऊ छैन। मेरो आफ्नो जातको कारण मैले कोठा पाएको छैन। मलाई कोठा खोज्न जाँदाखेरि कोठा दिनुभयो, सामान बोकेर गएँ भन्नुभयो, सामान बोकेर गएको छु, तर नागरिकता खोजेँ त्यतिखेर।
उम्,
नागरिकता दिँदाखेरि पख्नु है बाबु, मैले त केही पनि सोधिनँ, अब छोरालाई सोध्नु पऱ्यो, विदेशमा छ छोरालाई जे सोधौँ भनेर 10 मिनट बाबु सरी, बरु यो भाडा म दिन्छु होइन भनेर बिजोगी भएको छु कि म उताबाट कोठा सरेर आएको छु, यता पाइनँ। हाम्रो गाउँमा काठ बेच्ने चलन थियो क्या, तर देखेर होइन कि छुट्टै थियो क्या, राति राति भोग्नुपर्ने अवस्था थियो क्या, पैसा हुन्थेन होइन।
उम्, उम्।
एकदम म त एकदम न्यून वर्गको मान्छे। म भर्ती हुने साइड ताकततिरसम्म पनि मेरो बाबाले भोलि त बाबु जाने हो, यसलाई नउठा भनेर राति 12:30 बजी उठेर केबल कारमा गएर चाहिँ काठ बेचेर 6000 पैसा ल्याएर दिनुभएको थियो क्या मलाई। पढ्न भन्दा नि मलाई लेख्न मनपर्ने मान्छे फेरि म पहिल्यैदेखि स्कुलमा पनि मलाई धेरै पढ्न भनेपछि मलाई ज्वरो आउँथ्यो, लेख्न बस भनेपछि चित्रै मात्रै भने पनि बनाउन केर्न चाहिँ पर्ने मलाई हुन्थ्यो कि।
स्कुलमा पनि?
Welcome to Navodit College, where we are dedicated for you to achieve academic excellence. Navodit College. We have science, management, law, and humanities faculties with well-equipped computer science, hotel management, science, and IT lab with latest technology. Our innovative teaching methods, extracurricular activities ensure that students are engaged and challenged in every classes. So, what are you waiting for? Join us at Navodit College and embark on a journey towards a bright future. Navodit College, Kapurdhara Samakoshi, Kathmandu.
दर्शकवृन्द नमस्कार। म्युजिक खबरका लागि कार्यक्रम नजिकबाट चिनौमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सविता पोखरेल। कार्यक्रम नजिकबाट चिनाउनका लागि आज पनि हामी एकजना प्रतिभाशाली सङ्गीतकारका साथमा उपस्थित भइसकेका छौँ। उहाँ विशेषतः यति बेला सङ्गीतकारको रूपमा र शब्द सिर्जनाको रूपमा चाहिँ टप लिस्टमै हुनुहुन्छ। उहाँ हुनुहुन्छ लोकप्रिय सङ्गीतकार, चर्चित सङ्गीतकार रमेश परियार। उहाँले सिर्जना गरेका गीतहरू, थुप्रै गीतहरू चर्चामा छन्, लोकप्रिय बनेका छन् र उहाँले भोगेका यो करियरका क्रममा भोगेका सङ्घर्ष, सफलता र उहाँका विचारहरू आज हामी प्रस्तुत गर्दै उहाँलाई यहाँहरू सामु नजिकबाट चिनाउने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रमेशजी नमस्कार। रमेश परियार भन्ने बित्तिकै नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ एकदमै अब्बल नाम, यति बेला चाहिँ एकदमै होइन स्थापित भइसकेको नाम हो नि त।
हजुर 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 हजुर।
आत्मसन्तुष्टि त राम्रै छ होला।
आफूले गरेको काममा अनि आफूले गरेको मेहनत, आफूले एउटा मनबाट चाहेर गरिरहेको पेसाप्रति सफलता चाहिँ कहिलेसम्म हुन्छ त्यो थाहा छैन, तर निरन्तरता चाहिँ सधैँ रहिरहेको छु जस्तो लाग्छ र निरन्तरता गर्छु जस्तो पनि लाग्छ। म फेरि सफलता पाउँछु नै भनेर होमेर हिँड्ने एउटा व्यक्ति पनि भएन। मुख्य पहिला म कलाकार बन्छु भनेर नहिँदैखेरि म कलाकार बनेँ। अब मैले कलाकारमा अब सबै थोक त्यागेर कलाकारतिर लागिसकेपछि सफलता खोज्न त हिँडेको हुँ, तर निरन्तरतामा चाहिँ सफलता खोजेको हुँ म चाहिँ। त्यही हो, अब सन्तुष्टि छु आफूले गरेको कामप्रति, एउटा जिम्मेवारी भएर काम गरिरहँदाखेरि सफलता पछाडि होला, तर म खुसी चाहिँ छु।
आजकल त मजाले निन्द्रा पनि लाग्छ होला है।
झन् निन्द्रा नलाग्ने रहेछ। निन्द्रा लाग्ने भन्दा नि कसैले नचिनिरहँदा कतैबाट कामहरूले अलिकति माथि नगइरहँदाखेरि चाहिँ बरु केही पनि भएको छैन भन्ने हुन्छ। तर काम अलिकति गरेको कामलाई दर्शक श्रोताले मन पराइदिनु भइसकेपछि चाहिँ झन् निन्द्रा नलाग्ने रहेछ। अब मैले अर्को कस्तो गर्ने होला, फरक के गर्न सक्छु होला, सबै उस्तै हुने हुन् कि, मैले कसो अझै राम्रो गर्न सक्छु, अझै दर्शक श्रोताले कसरी मलाई माया गर्ने एउटा चाहिँ बाटो बनाउन सक्छु भन्ने चाहिँ सोचाइले झन् अलिकति निन्द्रा नलाग्ने हुँदो रहेछ।
आफ्नै अब गीत सङ्गीत चाहिँ आफैसँग प्रतिस्पर्धा गरिराखेकै हुन्छ है भनेपछि।
हजुर, हो नि, हो नि, एकदम।
जस्तो अब अहिले तपाईँका गीतहरू चाहिँ ब्याक टु ब्याक हिट भइरहेको छन् होइन, अनि ती गीतहरू चाहिँ अलिक पृथक पनि लाग्छ के मलाई चाहिँ होइन, मलाई होइन सबैलाई लाग्छ है।
हजुर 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 हजुर
अनि अब लोकमा पनि कस्तो फ्युजन गरिएको खालको सङ्गीत पनि फ्युजन छ, अनि शब्द पनि अब इङ्ग्लिस पनि मिसाउनु भएको हुन्छ है।
हजुर हजुर हजुर, छ कोहीमा आउँछ। यस्तो छ, इङ्ग्लिस हिन्दीहरू कुनै कुनै शब्द हामीले हुन त ठेट शब्द राख्ने हो। मलाई चाहिँ कस्तो लाग्छ भने हामीले नेपाली दाल भात तरकारी खाइरहँदाखेरि कहिले कसो मासु बिहान बेलुकै खाइन्छ नि त, त्यो चाहिँ हाम्रो जिब्रोको स्वादलाई अलिक मिठास बनाउनको लागि हो। अनि गीत सङ्गीत पनि त्यही हो, दर्शक श्रोताले अलिकति फरक खालको इङ्ग्लिस वर्डिङहरू पनि सुन्नलाई अलिकति ठ्याक्कै बुझ्ने खालको शब्दहरूलाई चाहिँ अलिकति कहिले कसो मिसाइन्छ। त्यो चाहिँ अब कुनै गीतहरूमा त्यही थिमले भिडियोलाई एउटा कन्सेप्ट बनाएर गरेको हुन्छन्, अनि अथवा त लेख्दा लेख्दै कुनै टक्क फुऱ्यो भने सुहाउँदो जस्तो छ भने राखिन्छ। छ मेरो पनि एक दुईवटा छन् त्यस्ता।
कुन कुन छ भनिदिनु त इङ्ग्लिस वर्डहरू मिसाएको गीतहरू?
अब पछिल्लो क्रममा अन्टी भन्ने अन्टीलभर पनि मेरो एकदम हिट भएको छ है, सबै दर्शक श्रोताले माया गरिदिनु भएको छ। अब अन्टी लभरमा पनि छन् मेरो। अब अन्टी भन्ने शब्दै अब इङ्ग्लिस पनि हो होइन, अब हिन्दी पनि हो, अब हाम्रो त लभर पनि अब हाम्रो त काकी भनिन्थ्यो होइन।
लभर पनि हो।
अब त्यही कारण छन् कुनै अब यहीमा भनिन्छ नि त, तर एक दुईवटा शब्दहरूमा क्युटी ब्युटी भन्नेहरू होइन, अब ब्युटी भन्ने हाम्रो त राम्री भनिन्छ। मेरो दायाँ दिम्ला बायाँ दिम्ला गालामा पनि क्युटी भन्ने शब्द छ, ब्युटी भन्ने शब्द छ। त्यो चाहिँ अब सबैलाई कति क्युटी भन्ने अलिकति त्यो प्रचलित धेरै युज हुने शब्दहरूलाई चाहिँ मिसाउने गरेको छु कहिले कसो।
सुगर ड्याडी भन्ने छ अहिले।
सुगर ड्याडी, सुगर ड्याडी हो, त्यसपछि सुगर ड्याडी पनि भयो। आएको छ, रमाइलो पाटोहरू लाग्यो भने राख्छु।
ठिक छ, सबैले मन पनि पराइदिइरहनु भएको छ होइन।
हजुर हजुर
अब यो चाहिँ अब तपाईँलाई चिनाउनु पनि यी कुराहरू कोट्याइहालेको मैले होइन।
हजुर
यो कार्यक्रम यसै पनि नजिकबाट चिनौँ भन्ने कार्यक्रम हो होइन।
हजुर हजुर हजुर
हामीले चाहिँ तपाईँको बाल्यकालदेखि अहिलेसम्मका कुराहरू सबै अब कति समयमा भ्याइन्छ सक्दो छोटकरीमा सबै जोड्नेछौँ होइन।
हजुर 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 हस्।
अब यो कार्यक्रम हेरेपछि चाहिँ अन्त हजुरलाई खोज्न अरू के रहेछ भनेर नजानु नपरोस् भन्ने हाम्रो चाहिँ त्यसरी मेहनत गरिरहेका छौँ है।
हो हजुर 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 हजुर।
तपाईँको जन्मस्थान?
मेरो जन्मस्थान चाहिँ गोर्खा हो। गोर्खा म ठ्याक्कै जन्मेकै ठाउँ चाहिँ मेरो गोर्खा मैलुङ गाविस वार्ड नम्बर 9 हो, बुङकोट। अनि म त्यहाँबाट चाहिँ म 2 वर्षमा चाहिँ अब मेरो बाबाहरू उतै बस्नुहुन्थ्यो अरे पहिला। अनि म 2 वर्ष हुँदा चाहिँ यता अहिले चाहिँ शहीद लखन गाउँपालिका 4 हाम्रो चाहिँ होइन, ताक्लुङ भनिन्छ विशेष गरी त गाउँलाई, तर हाम्रो चाहिँ बेसी ठेवाटार हो।
ए ए ए ए ए
मेरो अब म चाहिँ जन्मेको ठाउँ चाहिँ बुङकोट, तर मेरो बाल्यकाल चाहिँ म त्यही ताक्लुङमै बिताएको हो। गोर्खा मनकामनाको नजिकै हो होइन।
ए ए
अनि गोर्खै भनौँ अब ठ्याक्कै भन्दाखेरि चाहिँ गोर्खा, गोर्खा।
गोर्खा होइन।
हजुर हजुर
अनि बाल्यकालको नाम चाहिँ के होला?
हजुर। मेरो नामै रमेश नै हो, मेरो बाल्यकालदेखि नै रमेश नै हो।
ए
तर अब नारायणको नाम त के अर्कै राख्नु भएको थियो होला होइन, तर
के होला, नारायणको नाम पनि छ, नजिकबाट चिन्नु पर्यो नि त।
अलि रमाइलो छ। मेरो म मङ्गलबार जन्मिया भएर मलाई चाहिँ मङ्गले भनेर राख्नु भएको थियो अरे होइन, मङ्गले भनेर राख्नु भएको थियो अरे।
ए
म चाहिँ मङ्गलबारको जन्म भएर अनि त्यसपछि सबैले चिन्ने, घर गाउँतिर चिन्ने चाहिँ रमेश नै हो। मैले त्यो नाम फेरेको छैन, आफ्नो नाम म फेर्दिनँ भन्ने लाग्छ नै, फेरेको छैन, रमेश नै हो।
ए कसैले मङ्गल भनेर चाहिँ बोलाउनु भएन, मङ्गलै भनेर?
मैले आजसम्म सुनेको छैन त्यो चाहिँ, मेरो बाबाले पनि भन्नुभएको छैन, दिदी दाइहरूले पनि, मम्मीले पनि कसैले मङ्गल भन्नुभएको छैन, मलाई मङ्गलै भनेर बोलाउनु भएको छैन,
त्यो बाल्य अवस्थामा पनि साथीभाइले बोलाउने नाम पनि रमेश नै थियो है भनेपछि मायाले बोलाउने नाम चाहिँ के थियो?
रमेश नै हो। मैले जब मलाई यस्तो थियो, अब काले भन्थ्यो बरु होइन, ऐ काले भन्थे अलिकति। म अहिले पनि कालो नै छु, तर अझ सानो उमेरमा पनि अझै कालो थिएँ कि। म आफैलाई मैले मेरो सानोको फोटो हेर्दाखेरि म यति कालो थिएँ जस्तो लाग्छ होइन, अन्त अहिले नै छु, तर अलिक काले थियो, काले काले चाहिँ भन्थेँ नि।
ए, भनेपछि एकाडेमिक नाम पनि रमेश नै भयो है।
हजुर रमेश नै हो। हजुर हजुर।
शैक्षिक योग्यता?
अब यस्तो थियो, म चाहिँ त्यतिखेर ताका मेरो एसएलसी मैले दिइसकेपछि कलेज पढ्ने बेलामा चाहिँ म नेपाल आर्मीमा भर्ती हुनतिर लागेँ। मेरो चाहिँ त्यो काल चाहिँ मैले पढ्नतिर भन्दा नि जागिरतिरलाई चाहिँ ध्यान दिएँ। हाम्रो अलिकति अलि अगाडि साइडतिर त जस्तै अब 57 58तिर त बढी जागिरै खानुपर्छ भन्ने हुन्थ्यो। अब हाम्रो त झन् अब ग्रामीण क्षेत्र, त्यहीमाथि हाम्रो एउटा परिवार चाहिँ अब निमुखा परिवार थिए, अब हामी पुरै भएको परिवार थिएनौँ। अनि अब अलि मभन्दा दिदीले पनि अलिक सानैमा बिहे गर्नुभयो। अनि दिदीको बिहेपछि चाहिँ घरमा अब अलिकति त्यस्तै त्यस्तै समस्याहरू पर्न थाल्यो। बाबा मम्मी अब किसानी होइन, त्यो कारणले गर्दाखेरि म कान्छो, फेरि हाम्रो 5 परिवार हो, 5 परिवार 5जना छोरछोरी, 5जना परिवारमा 5जना छोरछोरी चाहिँ हामी बाबा आमा सुद्धा 7जना।
पाँचजना परिवारमा पाँचजना। ए
अनि एउटा रमाइलो कथा छ फेरि, हामी चाहिँ कसरी, म चाहिँ अब यो जागिरको सिलसिला जोड्छु, म जोड्न चाहिँ मेरो मामालीमा चाहिँ मेरो मामाको हजुरबाबु हजुरआमाबाट चाहिँ सन्तान चाहिँ 21वटा पाउनु भएको थियो अरे कि होइन। 21वटा सन्तान पाउनु भएकोमा मेरो आमा जेठी अनि मेरो मम्मी मात्रै जिउँदो हुनुहुन्छ, 20जना बितेको क्या, एउटा कहानी छ होइन। अनि हामी मामा घरतिर बस्नुको कारण चाहिँ त्यो कोही पनि नभएको कारणले चाहिँ हामी चाहिँ बाबा चाहिँ उता बस्नु भएको थियो अरे। अनि म लास्टमा जन्मेपछि चाहिँ हामी चाहिँ यता आएको हौँ। अनि त्यही भएको कारणले दाइहरू उता अब माइल दाइले आफ्नै सुरु गरेर बिहे गरेपछि आफ्नै तरिकाले भन्नुभयो। ठुलो दिदी पनि मामालीतिरै बिहे गरेर बस्नुभयो। कान्छी दिदीको बिहे भइसकेपछि चाहिँ अब घरमा त के एउटा त दह्रो मान्छे चाहियो नि भन्ने हिसाब भएर अब बाबाले पनि, मेरो बाबाले फेरि लाउरे साह्रै मन पराउने होइन, अनि लाउरे हुनुपर्छ त भने आफ्नो पेसा फेरि यतातिर छ होइन। अनि म चाहिँ नेपाल आर्मीको हो, पहिला चाहिँ मैले 7 वर्ष जागिर खाएको हो, 7 वर्ष।
कति वर्ष? ओ हेर्न नि कस्तो आर्मी नै जस्तो देख्छ त हजुरलाई त।
हजुर, मैले 7 वर्ष जागिर खाएको।
अनि ए अनि जागिर छोड्नुभयो, भाग्नुभयो?
जागिर चाहिँ 65मा मैले छोडेको, भागेको होइन, मैले रिजाइन लेखेको, मैले लेखेको हो
ए किन त्यस्तो? अब त्यो जागिरलाई त एकदम होइन, अहिले पनि अब त्यति बेला मात्रै होइन, अहिले पनि सरकारी जागिर भनेपछि एउटा छुट्टै त्यसको गरिमा महत्त्व हामीले त्यसरी बुझ्छौँ के होइन।
होइन। हो
अनि के कारणले सङ्गीतकै उसले?
होइन, यस्तो थियो, मलाई म 57 58 59 59बाट चाहिँ मलाई असाध्यै गीतप्रति मोह थियो। अनि म अब भर्ती भइसकेको थिएँ, त्यतिखेर जागिरमा कार्यरत भइसकेको थिएँ। अनि अब मेरो 59 सालतिर चाहिँ हजुरले नै चिनिसिन्छ होला, हाम्रो नारायण दानी दाई, हाम्रो गोर्खाकै दाई हुनुहुन्छ, उहाँसँग चिनजान भयो। चिनजान भइसकेपछि काम गर्नुपर्छ भन्नुभयो होइन। अनि एउटा काम गरौँ त भनेर अब त्यो बेला लेखी टोबल थियो भनौँ न, अलिकति रमाइलो बाटो थालेँ। त्यो बजारमा अलिकति फोटो आएको थियो एउटा, त्यहाँबाट त मन अर्कै हुन थाल्यो होइन। होइन, मैले त चिन्नुपर्छ, म देशको सेवा गर्ने मान्छे भएर पनि मैले देशको राष्ट्रको सेवा त गरौँला, तर मलाई राष्ट्रले मात्रै होइन कि मलाई चाहिँ हाम्रो देशले मात्रै होइन कि मलाई चाहिँ यो विश्वभरिमा अब हरेक ठाउँमा चाहिँ मेरो गीत सङ्गीत गुन्जिनुपर्छ, मलाई चाहिँ चिन्नुपर्छ, धरतीमा यस्तो खालको मान्छे नि थियो है, यो अनुहारको मान्छे छ भन्ने चाहिँ हुनुपर्छ भन्ने चाहिँ मेरो मनमा थियो। अब अन्य काम गर्नलाई अब म आफूले जे जानेको छ त्यही त गरिन्थ्यो नि। अनि त्यही कारणले गर्दाखेरि मैले जागिर चाहिँ मेरो आफ्नो आत्मखुसीले हो। अनि म काठमाडौँ आएँ नि त, काठमाडौँ आइसकेँ, म सिंहदरबार थिएँ। अनि त्यतिखेर अनि असम्भव भयो क्या अब काम, मलाई दोहोरी साह्रै मनपर्ने, अनि बेलुका दोहोरी पनि जब गरेँ मैले होइन। अनि जागिर र दोहोरी गरेर अलिकति मलाई सम्भव भएन। अनि म जहाँ खुसी हुन्छु, जहाँ सन्तुष्टि हुन्छु, मेरो पेसा कहाँ छ भन्ने जस्तो भयो। अनि मैले बाबा बोल्नु भएन, मैले जागिर छोडेपछि लगभग 1 वर्ष बोल्नु नै भएन मेरो बाबा, मैले जागिर छोडेको कारणले। अनि अहिले त अब खुसी हुनुहुन्छ। त्यो कारणले मैले यही लागि हो, यसको लागि मैले धेरै चिजहरू गुमाएको पनि छु, धेरै चिजहरूलाई मैले त्यागेको पनि छु। मैले जागिर पनि यही पेसाको लागि त्यागेको, मेरो आफ्नो कामको लागि, गीत सङ्गीतको लागि।
सल्लाह गर्नुभएको थियो अरू अन्य व्यक्तित्वसँग?
कसैसँग पनि नै। म आफ्नै, म जागिर पनि बाबालाई नभनिकन गएर खाइदिएको होइन। बाबाले एकदम त चाहिँ लाउरे हुनुपर्छ नत्र घर नआइज भन्नुहुन्थ्यो।
अनि म एकैचोटि म इन्डिया जान्छु भनेर गएको हो। पहिले त्यतिखेर त फोन थिएन नि त। अनि इन्डिया गएपछि त साल 6 महिना त हराइन्थ्यो। म तालिम पास गरेपछि अन्त लाहोर गएँ भनेर आएको हो कि घर चाहिँ। त्यतिखेर बाबालाई सरप्राइज दिन आएको थिएँ मैले, त्यस्ताले भएको हो। मैले पछि छोड्ने बेला पनि बा फेरि सरप्राइज हुनुभएको थियो।
बुवाको सपना नि पुरा गरिदिनु भयो नि त आखिरमा होइन?
छोरो जागिरमै छ भन्नुभएको थियो, तर थिइनँ कि मैले जागिर छोडेको 2 वर्षसम्म बाबाहरूलाई थाहा थिएन।
ए है,
पछि पछि गीत चल्न थालेपछि अलिकति त त यतातिर सर्च भन्न थाल्नुभयो, त्यस्तो भयो।
आफूलाई पछुतो लागेन?
छैन, मलाई एकदम छैन, किनकि मैले त्यहाँ
कडै तपाईँले राम्रै कारवाही पाउनुहुन्थ्यो कि के हो?
होइन, मलाई बाबासँग एकदम डर लाग्थ्यो मलाई, किनकि मेरो बाबा अहिले पनि हामी अहिले लगभग लगभग कति 71-72 वर्ष हुनुभयो, अहिले पनि हामी म जत्तिकै हुनुहुन्छ क्या, म भन्दा पनि अझ ज्याङमा हुनुहुन्छ, देख्दा डर लाग्दो खालको हुनुहुन्छ। अनि म बाबा देखेपछि चाहिँ एकदम साथै जान्थ्यो क्या, आमालाई जित्थेँ, अब आमालाई त प्रायः सबैले जित्छन् होला होइन, तर बाबासँग डर लाग्थ्यो, तर भन्न सक्थेन।
ए
अनि फेरि एउटा के पनि थियो भने मेरो म माथि एउटा मान पनि थियो बाबाप्रति। अब मैले बाबाको मन दुखाउनु हुन्न, केही न एउटा काम छोडेर पनि अर्को काममा सफलता त हुनु पऱ्यो नि त होइन। खानाको लागि त मैले त जे पनि गर्नु पर्थ्यो, काम त गर्नै पर्थ्यो, तर म बाबासँग चाहिँ मैले बाबाको रुचिको काम छोड्दा पनि त मेरो रुचिमा त सफलता त पाउनु पर्थ्यो नि त मैले, त्यो भन्ने चाहिँ थियो। मैले यतापट्टि अलिकति म्यानेज गर्नलाई मैले मेरो सोच चाहिँ के थियो भने यतापट्टि म्यानेज भयो भने म विदेश जान्छु भन्ने थियो क्या। विदेश पनि गएँ, फेरि म जान चाहिँ एकचोटि गएँ, बिचमा केही समय अलिकति विश्राम भयो नि त, कामहरू अलिकति भने त सकिएन नि त
ए त्यो जागिर छोड्ने बित्तिकै चाहिँ होइन?
होइन, अलिकति पछि गएँ फेरि म 2 वर्ष फेरि विदेश पनि बसेँ,
ए ए ए के कामकै लागि भनेर?
कामकै लागि गएको म मलेसिया गएर
यो तपाईँको साङ्गीतिक करियर सुरु भइसकेको थियो अनि जानुभएको है?
दुई चारवटा कामहरू राम्रै पनि भएको थिएँ। अनि अब दुई चारवटाले मात्रै नपुग्ने रहेछ नि त। अब म त अब त्यहाँ जागिर होला, अब पेन्सन थाप्ने जागिर छोडेको मान्छे, मलाई त अब जसरी भने त पैसा कमाउनु थियो नि त। अनि मेरो पालो, अनि मैले चाहिँ यस्तो के सोचेँ भने एकचोटि चाहिँ जान्छु भने, अनि 2 वर्ष चाहिँ मैले विदेश बसेँ। म मलेसियामा गएर सेक्युरिटी गार्ड गरेँ 2 वर्ष चाहिँ।
ए ए ए ए ए अनि त्यस पछाडि फर्केर आउनुभएको, जानु भएन, यहाँ राम्रो भयो होइन?
गइनँ त्यसपछि चाहिँ।
ओके, भनेपछि धेरै कुरा भोगिसक्नु भयो जिन्दगीमा है, सबै कुराको अनुभव छ भनौँ न।
हजुर हजुर,
अब आर्मीभित्रका कुराहरूदेखि होइन, त्यहाँ हुने कारबाहीहरू पनि पाउनुभयो होला।
सायद हो हो हो। होइन, आर्मीमा एउटा कारवाही, आर्मी भनेको एउटा अनुशासित जागिर हो है, एकदम भन्छ नि कालो अरिङ्गाल क्या, ऊ नचलाइकन बसिरहने एकदम आफ्नो स्तरमा बस्ने, उसलाई परेको खण्डमा अब राष्ट्र परराष्ट्रसँग जुझ्न सक्ने एउटा क्षमता भएको हो नि त।
हो
त्यही भएर इमान्दार जागिर हो त्यो चाहिँ।
हो।
अनि भोगेको छु धेरै, अब गल्ती हुन्छ मान्छेबाट, कतिपय कुरामा सजाय पाएको पनि छु, फेरि धेरै कुराहरू पनि भोगेको पनि छु। त्यतिखेर हामीलाई त त्यतिखेर चाहिँ तालिम पास गर्दाखेरि राजाले सिन्दुर लाउने चलन थियो, हामीले चाहिँ खुकुरी थाप्ने भनिदिन्थ्यो कि त्यतिखेर तालिममा। त्यो खुकुरी थाप्ने टोलीमा चाहिँ म पनि परेको थिएँ, हामीले कमान्डो तालिम गरेको थियौँ। अनि त्यतिखेर चाहिँ अलिकति
कति सालमा जोइन हुनुभएको र?
म त 58 साउनको
ए 58, 65मा होइन?
65मा छोडेको, 65 साउनमै छोडेको मैले सोध्न चाहिँ, साउनमा नै मङ्सिरमा।
ए ठिक छ। अब जन्ममिति पनि भनिदिनुहोस् न त।
अब 18 साल 18 वर्षमा भर्ती भएको हो होइन, 58 सालमा भनेपछि कति होला त?
भनिदिनु न, अब यति भनेपछि सबैले पत्ता लगाइहाल्नुहुन्छ।
हजुर, म 40को हो, 40को हो, 2040 साल वैशाख 26 गतेको।
2040 सालको है। ए राशि।
बुढो बुढो भएँ। मेरो सिंह राशि चाहिँ मेरो सिंह हो।
ए बुढो भएँ भन्नुभयो, बिहे गर्नुभयो?
मेरो छोरी छिन्, 16 वर्षको छोरी छिन्।
ओहो, यति है। हजुर गोर्खाली, म पनि गोर्खाको बुहारी है, तैपनि अब यति धेरै भेटघाट हुन्छ, चिनजान थियो र पनि मलाई चाहिँ पर्सनल्ली थाहा थिएन हजुर म्यारिड हो भनेर।
हजुर हजुर, हो है। मैले कति टिकटकमा, मेरो फेसबुकमा मेरो नानीको फोटो म प्रायः एक दिन बिराएर मेरो बच्चाको फोटो त आइरहेको हुन्छ। मेरो नानी अहिलेको एसी दिने समय हो यो।
ए ए ए ए
मैले छोरीलाई पनि मोडल बनाएको छु, यो दुइटा ल्याएर मैले घुमाएको छु नानीलाई नि।
ओहो। ए परिवारमा अहिले यहाँ काठमाडौँमा चाहिँ को को हुनुहुन्छ?
अहिले काठमाडौँमा चाहिँ म छु, अहिले म मात्रै छु यहाँ चाहिँ।
ए ए ए
अनि परिवारहरू चाहिँ अब नानीसँग पढाइ पनि हुनु पऱ्यो।
गाउँमै? ए गाउँमा चाहिँ को को हुनुहुन्छ?
हजुर, बाबा आमा फ्यामिली, आमा छोरी बाबा आमा।
ए अब यता ल्याउने कुरा छ कि छैन त?
अब यस्तो छ, अब कलेज पढ्ने भइसकेपछि त अब आउने नै होला नानी पनि यतापट्टि होइन, पढ्न त पऱ्यो। अब म चाहिँ अहिले मेरो फेरि अहिले कुरिन्टार हो क्या, गोर्खा भन्दा नि म चाहिँ कुरिन्टारपट्टि चितवनपट्टि बनाएको छु घर।
ए
अनि कुरिन्टारबाट चाहिँ अहिले त्यहाँ मेरो नानी पढ्ने कुरिन्टारै हो। अनि सायद अब सोचौँ हेरौँ कस्तो हुन्छ अब।
ओके। अनि यस्तो अब हजुरको हाइट र वेट त नि यति लोभ लाग्दो छ नि होइन, यति अब हेर्दै अब गायक होइन नायक नै जस्तो क्या।
हजुर
अब हाम्रो दिमागमा चाहिँ नायक भन्ने बित्तिकै आउँछ नि त एक किसिमको होइन, हुन त जो पनि नायक हरेक मान्छे नायक नै हो, नायिका नै हो, त्यही पनि ठ्याक्क फिल्ममै खेल्ने नायकहरू जस्तो देख्छ कि है।
हजुर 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 हो हो हजुर हजुर।
अनि हाइट कति छ होला?
मेरो ठ्याक्कै 6 हो, म 6 फिट नै छु हाइट चाहिँ।
हो, नेपालीको हाइटमा त एकदम राम्रो हाइट हो नि।
हजुर 6 फिट हो। हाइटले ठगेको छैन, रूपले ठगे पनि।
कस्तो रूपले ठगे जस्तो लाग्छ।
हजुर। होइन, यस्तो छु, अलिकति गोरो मन पराउँछु म चाहिँ, अलिकति भइदियो हुन्थ्यो जस्तो लाग्छ। म आफूलाई अलिक कालो छु होइन, तर जे छु ठिकै छु होला जस्तो लाग्छ कहिले चाहिँ। म त्यस्तै लाग्छ, अलिकति कालै छु म।
काले दिलवाले हुन्छन् भन्छन् नि त।
भन्छन् भगवान्को सालो नै भन्छन् कालो मान्छे होइन। अब यही हो, अब कालो गोरो त अब मान्छेको एउटा वर्ण होला, तर मेरो मन सफा चाहिँ छ, फेरि मनमा पाप छैन एकदम।
दिलवाले हुनुहुन्छ है। कतिको दिलवाले छु जस्तो लाग्छ?
अब त्यो त मैले आफूले साबित गर्ने कुरा हो जस्तो लाग्दैन, तर मिसाजिलो चाहिँ छु सबैजनासँग, कडा स्वभाव पनि छु म त्यो समयअनुसार।
भन्छन् पनि के हजुरलाई त दिलवाले हुनुहुन्छ भन्छन् के भन्न चाहिँ।
होइन होला पनि, मान्छेले भन्ने पनि छन् होला। म भनिहालेँ त मिठो बोल्न नि सक्छु, त्यो मिठोमा कडा पनि छु क्या। अलिकति मसँग धेरै साथीहरू बन्न सक्दैन म, अलिकति खोइ म अब मेरो राशि पनि त्यही भएर होला पनि होला, अलिक छुट्टै किसिमको पनि छु म। धेरैजना साथीसँग घुलमिल भएर बस्न चाहिँ सक्दिनँ म, एकान्त बढी मन पराउँछु।
अब मैले त्यो भन्दा पनि अब दिलवालेको अर्थ अलिकति हामीले सहज रूपमा बुझ्ने तरिकाले नै भनिरहेको छु होइन।
हजुर हजुर।
अब साथीहरू केटी साथीहरू हुनुहुन्छ भन्ने कुराहरू।
ए होइन, केटी साथीहरू मेरो, मैले भने म केटा साथी पनि त मेरो धेरै छैन, केटी साथी झन् कसरी होला नि त।
ए होइन है।
मेरो मसँग काम गर्ने जोडिने साथीहरू त हुनुहुन्छ, काम जति काम गर्न जोडिनु भएको छ उहाँहरू त हुनुहुन्छ, नहुने होइन। अब त्यही त हो नि, मान्छेलाई जोडिरहँदाखेरि अब बोल्दै जाँदा काम गर्दै जाँदा कतिले रुचाउनुहुन्छ, कतिले रुचाउनुहुन्न। रुचाउने जतिलाई दिलवाले नै छु होला होइन। अब मलाई नरुचाउने जतिलाई चाहिँ अलिकति कडा नै लाग्छ होला अब सायद, खै त्यो चाहिँ उहाँले कसरी लिनु भएको छ।
हालसम्म कतिवटा गीतमा सङ्गीत दिनुभयो, स्वर भर्नुभयो, शब्द लेख्नुभयो?
मैले मेरो सिर्जनाहरू चाहिँ गाउन चाहिँ मैले एकदम कम हो, म गाउन चाहिँ मेरो 5-7 वटा पनि छैन होला सायदै। मेरो शब्द सङ्गीत मैले अरूको सङ्गीतमा शब्द लेखेको र अरूको शब्दमा सङ्गीत गरिदिएको र अहिलेसम्म लिँदाखेरि चाहिँ मेरो 481वटा चाहिँ मैले गनेको छु।
ए
481सम्म चाहिँ भएका छन् मेरो यही मन्थ अगाडिकोसम्म चाहिँ, यो सुगर ड्याडी आउन्जेलसम्म चाहिँ। त्यहाँबाट यता पनि अब रेकर्डिङ भएका धेरै गीतहरू छन्, 40-42वटा गीतहरू अझै बाँकी छन्, आउन बाँकी, अब गर्दैछु।
500को हाराहारीमा सङ्गीत गरिसक्नुभयो होइन?
हाराहारी हजुर हजुर, शब्द सङ्गीत गरेको छु।
शब्द सङ्गीत सबै ती प्राय शब्द पनि हजुरकै छ है?
हो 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 हो, मैले 50वटा गीत पनि छैन होला मैले एउटा गरेको चिज चाहिँ, जस्तै भनौँ न अरूको शब्दमा सङ्गीत गरेको अनि अरूको सङ्गीतमा पनि मैले शब्द लेखिदिएको चाहिँ 40-50वटा पनि छैन होला, नत्र अरू त सबै मेरो मैले आफ्नै सङ्गीत आफ्नै शब्द हुन्छ मेरो चाहिँ धेरै जसो। त्यही त भन्छु नि, म एक्लो छु कि, त्यही एक्लोमै हो। गीत सङ्गीतको लागि चाहिँ मैले एक्लै काम गरिरहेको छु गोर्खाबाट चाहिँ।
ओके। कसरी लेख्न थाल्नुभयो?
मलाई पढ्न भन्दा नि मलाई लेख्न मनपर्ने मान्छे फेरि म पहिल्यैदेखि स्कुलमा पनि मलाई धेरै पढ्न भनेपछि मलाई ज्वरो आउँथ्यो, लेख्न बस भनेपछि चित्रै मात्रै भने पनि बनाउन केरमा चाहिँ पर्ने मलाई हुन्थ्यो कि, त्यो चाहिँ स्वभावको थियो।
स्कुलमा पनि?
अनि अर्को कुरा लेख्न यो गीत सङ्गीतबाट चाहिँ म पहिला गजल लेख्ने हो कि, मेरो गजलहरू पनि एक दुईवटा गीतहरू राम्रै राम्रै भए। अनि मलाई चाहिँ लेख्न बेसरी मन पनि म गजल लेख्ने, गजलबाट कविताहरू मुक्तकहरू लेख्न थालेँ। अनि आधुनिक गीत पनि लेखेको छु मैले, राम्रै राम्रै गीतहरू पनि छन् आधुनिक गीतहरू पनि।
करियर कसरी सुरु भएको? लोकगीतबाट होइन, करियरको अलिकति सुरुवातमा जाऊँ न त हामी।
होइन होइन, मेरो एकदम हजुरले सही भन्नुभयो। मलाई चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ मनसाय थियो। अनि एकजना मेरो गुरु हुनुहुन्छ भनौँ न लेख्न सिकाउने, अब गीत गाउन भन्दा नि अन्यहरू गीत लेख्न भन्दा नि मलाई गजल लेखाउनु चाहिँ एकजना गुरु हुनुहुन्छ मेरो, सुजित शर्माजी भन्ने एकजना साथी हुनुहुन्छ बुटोलको।
ए
अनि उहाँ चाहिँ सधैँ विद्वान मान्छे हुनुहुन्छ पढ्न लेख्नको लागि चाहिँ। अनि मुक्त के अरे कविता किताबहरू चाहिँ उहाँले चाहिँ मलाई चाहिँ, उहाँ किताब लेख्ने मान्छे, मलाई चाहिँ पुरै उपन्यासको विषयमा पढ्नुपर्छ है तैँले भन्ने सिकाउने मान्छे।
उहाँ हुनुहुन्थ्यो। अनि उहाँले नै अलिकति मलाई चाहिँ घचघचाउनु भएको कारणले गर्दाखेरि मैले लेख्न पर्छ भनेर मैले पहिले सुरुमै लेखेको, फर्स्ट मैले जीवनमा पहिलोचोटि लेखेको गजल मेरो रेकर्ड भएको थियो क्या, त्यो राम्रो भइदियो। त्यसपछि मलाई चाहिँ अब लेख्न पर्छ भने बिस्तारै बिस्तारै लेख्दै गरेँ अलिकति। त्यो बेला चाहिँ कस्तो भने लेखेर रेडियोमा पठाउने चलन थियो क्या, रेडियो नेपालमा होइन, गजलको कार्यक्रमहरू हुन्थ्यो नि त, अनि अरू अरू एफएमहरूमा पठाउने त्यो चलन थियो नि त।
हो हो हो।
अनि त्यस्तो गरेर पठाएँ। अनि त्यहाँ बजेको सुन्दाखेरि चाहिँ ओहो, मैले चाहिँ लेख्न पर्ने रहेछ, आफूले लेखेको शब्द अरूको मुखारबिन्दुबाट सुन्दाखेरि कति मिठो आउँदो रहेछ भनेपछि यसलाई सङ्गीत भरेर बजारमा ल्याउँदा कस्तो हुन्छ होला भन्ने थियो। अनि एउटा गरिसकेपछि अलिकति राम्रै भयो भनौँ न, साथीभाइले राम्रो छ रमेश तिमीले लेख्नुपर्छ, तिम्रो कलमीहरू अलिकति राम्रो छ।
कुन थियो त्यो पहिलो गजल चाहिँ?
मेरो शीतको थोपा पातोबाट झरेपछि फर्क भन्छौ नै, मैले होइन मेरो सङ्गीत होइन, त्यो त हरिराम सल्लाहको सङ्गीत थियो।
अहिले सक्नुहुन्छ हल्का वाचन गर्न?
मैले चाहिँ त्यो बिर्सिएँ पनि, मैले त्यो चाहिँ शब्द चाहिँ मलाई कण्ठ छ।
ए ए हुन्छ, अलिकति थोरै भनिदिनुहोस् न।
शीतको थोपा पातोबाट झरेपछि फर्क भन्छौ, शीतको थोपा पातबाट झरेपछि फर्क भन्छौ, पराई सिउँदो मेरो हातले भरेपछि फर्क भन्छौ, शीतको थोपा पातबाट झरेपछि फर्क भन्छौ। तिम्रो हुन सकिन म अब मलाई माफ गर, तिम्रो हुन सकिन म अब मलाई माफ गर, यो गाउँ छोडी अन्त्य बसाइ सरेपछि फर्क भन्छौ। हिजो हामी भेटाउने भन्ज्याङको चौतारी थियो, हिजो हामी भेटाउने भन्ज्याङको चौतारी थियो, बतासले फेदै शुद्ध ढलेपछि फर्क भन्छौ, शीतको थोपा पातबाट झरेपछि फर्क भन्छौ, पराई सिउँदो मेरो हातले भरेपछि फर्क भन्छौ।
वाह वाह वाह,
Thank you. यो थियो हजुर।
कस्तो मिठो है। अनि गजल लेख्ने मान्छे अहिले त फेरि यता लोकतिर हुनुहुन्छ, आधुनिक पनि गरे भन्नुभयो है त्यति बेलै है, पहिला पहिला।
अनि यस्तो भयो त्यो बेला गरेँ आधुनिक कस्तो भयो, त्यही ताका भयो मलाई। कस्तो भयो भने गीत गजल लेख्नतिर लागेँ। अनि अब त्यो बेलामा त जस्तै हाम्रो अग्रज श्रद्धेय हाम्रो डाक्टर कृष्ण बराल अङ्कलहरूले यसरी लेख्नुहुन्थ्यो नि त त्यो बेला ताका त। अब उहाँहरूले लेखेको एकदम बजार व्यापक थियो, हामी नयाँलाई गाह्रो थियो नि त, अब हामी सकिँदैन थिएन पनि। अनि त्यसपछि फेरि मलाई यतापट्टि त आधुनिक लेख्नुपर्छ भन्ने उकास्ने फेरि हाम्रै सङ्गीतकर्मी हाम्रो डोलाज बाह्र घरेजी हो क्या।
ए ए
एकछिन दोरीमा गएर दोरी गीताको असाध्यै मन पराउनु भयो मेरो शब्दहरू। अनि मैले उहाँसँग यसो बसेर चिया खाने बेलामा भोलिपल्ट हामी भेट्दाखेरि रमेशजी तपाईँको राम्रो छ नि लेख्नुहोस् न तपाईँले भनेपछि मैले लेखेँ। त्यतिखेर पनि राम्रो भयो, असाध्यै राम्रो। अडियोमा पनि 65-65 लाख गएको छ त्यो, हाम्रो परम थरजीले गाउनुभएको छ। चङ्गासरी चुँडे जीवन भेटिएन धाओ कहाँ छ, भित्रभित्र जल्छ मुटु।
हजुर गायक पनि हो, अलिकति गाउँदा हुन्छ नि,
हो होइन, यो पनि मैले गाइनँ, म आधुनिकपट्टिको होइन, मैले लोकगीत गाउँछु नि म होइन। यो पनि मैले तर
हामी बुझ्छौँ कि, अलिकति गाउँ न।
अहिले हाइनोटमा छ, मैले शब्द भने यसलाई।
हो, ओके ओके हस्।
चङ्गासरी चुँडे जीवन भेटिएन धाओ कहाँ छ, भित्रभित्र जल्छ मुटु देखिएन आगो कहाँ छ, गन्तव्य नै बदलिएर पाइला मोडी हेरेँ, एक फेर टुक्रेको मन फेरि जोडी हेरेँ, अस्तु बनी उडे जीवन भेटिएन हुरी कहाँ छ, रेटिएछ कलेजियो देखिएन छुरी कहाँ छ। यस्तै यस्तै थियो।
कसरी फुर्छ यस्तो यस्तो शब्दहरू चाहिँ?
भन्न त गीतकारहरूले धेरै धोका पाएको भन्छन्, तर धोका किन पाइन्छ भने सिर्जना एउटा थिम बनाएर सेटल बनाउने दिमागमा, त्यो थिममा बसेपछि लेख्ने हो। अब सिर्जना गर्छु भनिसकेपछि सायद आउने भएछ यो सरस्वतीको बास पनि होला। अब कहाँबाट आउँछ भन्दा पनि मनबाटै आउँछ, मनबाट
मनबाट आउँछ अनि ठ्याक्क पुगिन्छ है।
दिमागबाट चाहिँ अब लेख्न थालेपछि रोकिन्छ नै।
ठिक छ। अब यस्तो राम्रो अब गजल गर्नुभएको, आधुनिक गीतको गर्नुभएको होइन, अब त्यो हजुरले शब्दहरू सुनाउँदा पनि कस्तो राम्रो लाग्यो कि त्यो त्यहीँभित्र मन्त्रमुग्ध भएँ म चाहिँ।
हजुर हजुर हजुर।
त्यस्तो गर्दा गर्दै फेरि यता लोकतिर पनि मोडिनु भयो, के कारणले, कति बेला कुन समयमा मोडिनु भएको, के कारणले मोडिनु भयो?
यस्तो थियो, मैले लेख्न चाहिँ अहिले पनि म ऱ्याप पनि लेख्छु जस्तो लाग्छ।
लेख्नु भएको छैन?
एउटा गरेको थिएँ तर मैले बिर्सेँ त्यो, अलि गरेको छु त्यो पनि।
ट्राई चाहिँ गर्नु।
हाम्रो बाहिर बस्ने एकजना मेरो आशिष सापकोटाजी हुनुहुन्थ्यो, उहाँको भाइ रमेश पाठक भन्ने, रमेश पौडेलले उहाँले गाउनु भएको छ, तर लेखेको थिएँ त्यो एउटा समय नै थियो, त्यो पनि हुने खालको नै थियो। अनि अब भने अघि त्यही भने आधुनिक र गजलहरूमा अलिकति गाह्रै थियो हामीलाई, अहिले पनि गाह्रो छ।
ए
अनि अब लोकदोरीतिर चाहिँ अब सजिलो बाटो यो थियो क्या काम गर्नु, यो विधा चाहिँ अलिकति सजिलो थियो, किनकि म त गाउँघरमा रतौली गाउने, अब पूजातिर चाहिँ दोहोरी गाएर हिँड्ने, मादल काँधा बोकेर दगुर्दिहाल्ने टाइपको थियो नि त। अनि यता काम गर्न मलाई त्यही हिसाबले सजिलो भयो। अनि मेरो पहिल्यै गीत यो रोदी घरमा आउँछु मायालु भन्ने राम्रो भइदियो। अनि त्यसपछि हजुर मेरो शब्द सङ्गीत हाम्रो सुजन परियार र कोपिला परियार अनि सीता विशीजीले गाउनु भएको थियो त्यतिखेर चाहिँ।
त्यसमा हजुरको शब्द सङ्गीत?
अनि यतापट्टि राम्रो भएपछि अब दोहोरीमा अब मैले पछि जागिर छोडेपछि दोहोरीमा काम गर्न थालेँ नि त। दोहोरीमा काम गर्न थालेपछि अब त्यहाँ दोहोरीकै साथीहरूले अब हुँदो रहेछन् कि तिमीले गर्नुपर्छ, तिम्रो राम्रो छ, तिमीले त मिठो गाउँछौ पनि, बनाउँछौ पनि, राम्रो छ, बनाउँछौ भन्ने भन्दा नि उहाँले चाहिँ शब्द सुन्थेँ मैले। अब दोहोरीमा नयाँ नयाँ शब्द गाउँदाखेरि तिमीले कस्तो मिठो शब्द बनाउने यार, गर न एक दुईवटा गीत भने। अनि साथीहरूले मेरो गीत लेखिदेऊ न भने भन्दा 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 अनि अहिले त अब प्रायः सबैले लेखिदिनुहोस् बनाउनुहोस् भन्ने सम्म भएँ भनौँ न।
है अहिले त।
त्यही कारणले यतापट्टि आएँ मैले। मेरो एकपछि अर्को पछि मैले पहिले त स्याड गीतहरू लेख्न थालेँ नि त। त्यतिखेर त विष्णु दिदीहरूसँग बेसरी काम हुन्थ्यो कि, विष्णुमाया दिदीहरूसँग स्याड गीत लेखेँ। अनि सफलता एक सफलता राम्रो नै भयो। मेरो ढाँटो जिन्दगीले भन्ने अलि राम्रै भयो। अनि त्यसपछि अनि पछि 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 काम गर्दै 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 आउँदाखेरि अलिकति समय पनि चेन्ज हुँदै आयो होइन। स्याडलाई बिस्तारै बिस्तारै लाउँदा अब फास्ट गीतहरूलाई धेरै रुचाइदिन थाल्नुभयो। अनि फेरि फास्ट पनि गर्दै आएँ, सिक्दैछु गर्दैछु भनेर त्यो हिसाबले चाहिँ माहौल चाहिँ बिस्तारै मैले चेन्ज चाहिँ गरेको आफूलाई। अहिले अब जहाँ सजिलो, मैले त लेख्न जतापट्टि अलिकति सजिलो लाग्थ्यो, अनि ग्राउन्ड जहाँ ठुलो थियो त्यहीँ बस्ने त हो नि जस्तो लाग्यो। यतापट्टि ठुलो देखेँ यतै बसेँ।
यतैको लागि नै कम्फर्ट पनि भयो है।
अब कम्फर्ट पनि भयो। अब भनौँ न सबै साथीभाइ चिन्ने पनि अग्रज दाजुभाइहरूले पनि एउटा चाहिँ आशीर्वाद दिन थाल्नुभयो भनेपछि अब मलाई चाहिँ यहीँ छ है भन्ने भयो। अनि यतातिर गइरहेको छु अहिले चाहिँ।
विष्णु माझीदेखि कोसम्मसम्म काम गर्नुभएको छ अहिलेको? विष्णु माझी भन्दा पनि अघिल्लो पुस्तासम्म पनि गर्नुभयो होला नि?
होइन, मेरो गीतहरू चाहिँ अब राज परियार दाईहरूसँगबाट माथिको लेभल राज परियार दाई, विष्णु दिदीहरू, अनि अब तलको अहिले आएको भाइ बहिनीहरूसँग गरेको छु मैले। अब यही भनेर ठ्याक्कै अब भन्दा नि अब नारायण दाईहरूको सँग त पुगेन, नारायण दाईहरू आफै काम गर्ने मान्छे, नारायण दाईहरूको चाहिँ म चाहिँ भक्त हुँ होइन। अनि त्यही हो, अग्रजदेखि अनुसँग काम भएको छ मेरो। प्रायः सबैले गाउनु भएको छ होला मेरो गीतहरू, सरकारले भएको छ।
भेट्नु पनि भएको छ?
भेटेको छु तर बोलेको छैन विष्णु दिदीहरूसँग चाहिँ।
ए, भेटघाट पनि भएको छ है?
भेटघाट स्टुडियोमा भएको छ।
प्रायः सबैसँग भेट भएको छ होला है कलाकारहरूसँग?
त्यो ताका गीत गाउने ताका त प्रायः सबैसँग भेट भइहाल्छ। अब स्टुडियोमा हामी नै हुनु पऱ्यो, हाम्रो सर्जक भएपछि भन्नै पऱ्यो।
सोच्नु भएको थियो बाल्यकालमा मैले कलाकारहरू भेट्छु होला भनेर?
कहिल्यै पनि मैले भने म आज यहाँ छु यसरी हजुरको अगाडि बस्छु लागेकै छैन, लागेकै थिएन कि मेरो जीवनमा। म त अब एउटा गाउँको मान्छे, अब जागिर खानुपर्छ, बन्दुक बोक्नुपर्छ, हिँड्नुपर्छ
त्यो आर्मी हुने सपना त थिएन होला,
भने थिएन कि, आर्मी त थिएन, बुवाको थियो मेरो सपना।
बुवाको थियो होला। हजुरको चाहिँ के थियो सपना?
म चाहिँ यस्तो थियो, केही नै थिएन कि म त भद्रगोलको थिएँ कि, म के गर्छु गर्छु भोलि जे आउँछ जता हिँडिन्छ टाइपको थिएँ। मेरो सपना पुरा मैले यो गर्छु भनेको भए त सायद म पढाइलाई नै बढी निरन्तरता दिन्थेँ होला। अहिले चाहिँ पछुतो लाग्छ पढाइको कुरामा चाहिँ होइन। तर मैले अध्ययन त पछि आएर यहाँ धेरै कामहरू गरेँ। अब पढ्ने किताबहरूलाई त मैले धेरै अब आफूले अध्ययन त गरेँ, तर वास्तवमै मैले चाहिँ अब त्यो धेरै नै पढाइलाई अलिकति अगाडि राखेर चाहिँ पढिदिएको भएदेखि आज धेरै कुराहरू जानिन्थ्यो होला जस्तो चाहिँ लाग्छ। यो बन्छु भन्ने नै थिएन क्या। म दुई चार खाना पाए पुग्थ्यो पनि। म अनि एकदम काममा चाहिँ केही कुरा पनि नाइन भन्ने मान्छे थिएँ। खै के भइन्छ भइन्छ जस्तो लाग्थ्यो। लाउरे भएपछि चाहिँ मलाई ओहो है, हरेक मान्छेले एउटा चिज चाहिँ सोच्नु पर्दो रहेछ भन्ने चाहिँ भएको थियो। अनि जागिरबाट चाहिँ छोडिसक्यो
नाच्ने गाउने केही त्यस्तो थिएन?
गर्थेँ। नाच्ने पनि हो म, नाच्छु म, मोडल पनि बन्छु भनेर हिँडे हो होइन। पहिला पहिला आफ्नो गीतहरूमा आफैले पनि गरेको पनि छु केही गीतहरूमा। अनि बजाउन पनि आउँथ्यो मलाई। अब दोहोरीमा काम गर्ने भइसकेपछि लगभग लगभग बजाउनै पर्थ्यो होइन। अनि गाउँहरूतिर पनि बजाएरै हिँड्थेँ। मादल म अघि भने नि त, मादल मैले कानमा हालेर त गइदिनँ, एक ठाउँमा आगो फुकेर देखेँ भने गइदिइहाल्ने कि, यो ठाउँमा मान्छे धेरै छ भने सबै हिँडिदिइहाल्ने। हामी एक दुईजना साथी थियौँ गाउँमा चाहिँ, तर कलाकार चाहिँ कोही पनि छैन, थिएन फेरि।
ए प्राय गाउँमा त सबै कलाकारै जस्तै हुन्छ नि त बाल्य अवस्थामा होइन, नाचगान त्यो समयमा अझ होइन।
हजुर हजुर, त्यो समयमा हजुर अलि रमाइलो थियो नि त अहिलेभन्दा त। त्यो ताका चाहिँ गाउँहरूमा चाहिँ
यो समयभन्दा त्यो समय रमाइलो है।
रमाइलो त बाल्यकालै रमाइलो हो नि होइन। त्यतिखेर अब कसैको घरमा काँक्रो फलिरहेको छ भने टिपेर खाने जमाना थियो। अहिले अब हुँदैन, जानिँदैन, मिल्दैन भनौँ न। त्यो बेला अब कसैको घरमा खाना पाकिरहेको छ भने खाइदिउँ न माइलामा, खाइदिउँ न काका भन्ने हिँड्ने टाइपको थियो नि त। अब अहिले त्यो हुँदैन। रमाइलो त्यो त बाल्यकाल जस्तो रमाइलो त अरू के हुन्छ र।
त्यही त, अब 500 भन्दा बढी लगभग अब त्यो पुगिसक्यो पक्का पनि होइन, त्यति सङ्ख्यामा गर्नुभएको छ।
हजुर हजुर
हिट गीतहरू नै गर्ने हो भने नि कति थुप्रै छन् के।
हजुर हजुर हजुर,
अब त्यो सम्पत्ति त एउटै गीतले त मान्छेले कति कमाएको है, कति छ होला नेटवर्थ, अनुमानित सम्पत्ति?
हो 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 हो। मेरो आफ्नो
हजुर, आफूले कमाएको।
मैले सम्पत्ति भन्दा नि मैले चाहिँ अलिकति नाम कमाएको छु कि जस्तो लाग्छ मलाई। सम्पत्ति त यति नै छ, यति छ भन्ने छैन, अलिअलि होला।
नाम त भन्नै परेन अब त्यो एकदम।
अब
घर छ, आफैले जोड्नु भएको छ, चितवनमा भन्नुभयो है, काठमाडौँमा त गर्नुभएको छैन।
छ चितवनमा, हजुर, चितवनमा छैन छैन, मैले बाबाको त केही पनि लिएको छैन। म सर्वप्रथम बाबासँग म भन्दा नि म चाहिँ बाबाहरूसँग छु होइन, म त्यो भन्न रुचाउँछु।
कस्तो राम्रो।
अब किनकि बाबाहरू हुन्जेलसम्म बाबाहरूसँगै हुन्छु होइन, आमा बाबा हुन्जेलसम्म। सम्पत्ति अब यति भनेर कलेक्सन गरेको छैन, छ जे मलाई पुगेको छ।
अब घर बनाउनु भयो चितवनमा भने चाहिँ जग्गा किनेरै बनाउनु भएको हो होइन?
हजुर, एकदम हो, जग्गा किनेर बनाएको।
गाडी किन्ने अहिले विचार गर्नु भएको छैन कि?
बिचमा थियो, बेचेँ मैले।
ए
अब मेरो यता आफू प्राइभेट चल्ने गाडी चाहिँ थिएन, मेरो रुटको गाडी थियो।
ए काठमाडौँबाट उता जाने?
मैले अनि हजुर हजुर गोर्खातिर चल्ने गाडीहरू थियो, बेचेँ 2-3 वर्ष अगाडि।
ए बेचिदिनु भयो। किन फापेन?
थाहा भन्दा नि त्यसलाई अलिक ध्यान दिनुपर्ने रहेछ आफूले। मेरो काम एकतिर भयो अनि अब अरूको हातमा भइसकेपछि अलिकति फरक चाहिँ हुने रहेछ। अनि अलिअलि अब कता कता बाबाहरूले पनि अब भयो नभए धेरैतिर हात नहाल, त जेमा खुसी छ त्यसमै गर भन्नुतिर लाग्नुभयो। त्यही कारणले गर्दाखेरि अनि बेचेँ मैले गाडी चाहिँ।
यो सबै कमाइ अब राम्रै देखियो होइन?
हजुर
गीत सङ्गीतले नै दिएको कमाइ हो?
एकदम। म गीत सङ्गीतभन्दा मेरो अहिले अरू केही चिज छैन, मैले केही गरेको छैन। गर्ने सोच त अब बनाएको छु, के हुन्छ होइन। अब मेरो चाहिँ के हो भने म मेरो छोरीको 12 क्लियरसम्म चाहिँ म एकदम बढी चाहिँ बच्चालाई समय दिनुपर्छ भन्ने सोच हो। मैले अब यता काम गरिसकेँ, अलिकति म धेरै बढी व्यस्त पनि भइदिएँ भने बच्चासँग म अलिकति कनेक्सन रहन सक्दिनँ भन्ने भयो।
हजुर।
अरू जब छैन, मेरो गीत सङ्गीतले हो, एकदम शुद्ध गीत सङ्गीत हो।
ए भनेपछि अब गीत सङ्गीतमा लागेर राम्रोसँगले पनि गर्न सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण, नाम मात्रै होइन दाम पनि आफ्नो परिवारलाई सबै कुरा मेन्टेन गर्न सकिन्छ भन्ने ज्वलन्त उदाहरण चाहिँ हजुर पनि हो।
हजुर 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 एकदम। मलाई पुगेको पनि छ र गर्न जानेर गर्न सकेन हुन त। अब यो कुरामा जोडेँ मैले, सर्जकहरू धेरै मारमा पर्ने चाहिँ हो। फेरि सर्जकहरूलाई अत्यन्तै मार पर्छ। सर्जकलाई एक त नाम पनि बजारमा त्यति धेरै अब खोज्न पर्ने हुन्छ, सर्जकको को छ भने थाहा हुँदैन। दर्शक श्रोताले मेरै गीत सुनेर म अगाडि बसेर चाहिँ नाचिरहेको हुन्छ, तर म को हो भनेको चिन्नुहुन्न नि त। अनि पारिश्रमिकको हिसाबमा के अरे हिसाबमा पनि सर्जक धेरै तल हो होइन। अनि अब एउटा सर्जक म चाहिँ यो जहाँ पनि प्रायः भन्दै आएको छु, बुझिन जरुरत छ यो विषयमा चाहिँ। दर्शक श्रोताहरूले पनि अरू केही गरेर दर्शक श्रोताले दिने के हो त, गीत कसको हो भनेर हेरिदिने त हो होइन र। अब गाउनेलाई मात्रै चिन्नुहुन्छ नि त। अब मेरो सालको पात उडाएको बतासैले त्यो मेरो गीत हो होइन। अब प्रायः जस्तो हाम्रो आदरणीय दाइ बसन्त दाइले चिन्नुहुन्छ भनेको गायकलाई चाहिँ अलिकति मान्छेले चाहिँ नजरमा राख्नु हुँदो रहेछ क्या। हामी चाहिँ सर्जक हो, पर्दा पछाडिको हिरो भनौँ न।
एकदम अभियसली होइन।
हामी चाहिँ पर्दा पछाडिको। हजुर
एउटा गीतको प्राण भनेको चाहिँ खासमा त सर्जक हो होइन, सङ्गीतकार हो।
हो नि, हो नि।
अब तर पनि अब गीत चलिरहेको हुन्छ, अब त्यस्तो कन्डिसन भयो होला।
कति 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 भएको छ नि। मैले भने म एकपल्ट पोखराबाट काठमाडौँ आएँ, हाइसमा आएको थिएँ। त्यो हाइसमा लगभग लगभग मेरो 4देखि 5वटा गीतहरू बजेको थियो क्या होइन। त्यहाँ मलाई कसैले चिनेको छैन नि त, म कहिल्यै मास्क लगाएर हिँड्दिनँ यत्तिकै होइन। अब एल्बममा फोटोहरू, युट्युबमा फोटोहरू त छन् नि जति पनि होइन। अब चिन्नेले पनि चिने चिने, तर मेरै गीत नमस्ते ढोदिया बज्यो होइन। अब दायाँ दिम्ला यो गाला बायाँ दिम्ला सालको पातमा आएको त्यसरी, अनि चियामा चिनी कतिको खाइसिन्छ लगभग लगभग त्यो मान्छेले मलाई व्यक्तिगत नचिनेको, तर गीत चाहिँ मेरो गीतहरू चाहिँ पेनड्राइभमा धेरै हालेर राखेको रहेछ उसले क्या। बजाउँदै आयो, मलाई रमाइलो लाग्यो। एक पाटो त यति रमाइलो लाग्यो, ओहो आज मेरो आफ्नो गीत मलाई थाहा थिएन नि त, यिनीहरूले म आयो भनेर चढ्या भनेर थाहा पनि होइन, बज्दै आएछ, मलाई खुसी चाहिँ लाग्यो अनि दुःख पनि लाग्यो होइन।
हो नि, हो नि।
कमसेकम त्यही ठाउँमा गायक भएर चिन्थेँ क्या,
चिन्थे होइन, फोटो खिच्नेको भिड हुन्थ्यो,
फोटो खिच्थेँ होइन, हो भन्थेँ नि त होइन। त्यो थियो अनि त्यो दुःख पनि लाग्यो, बन्थ्यो।
न्युजै बन्थ्यो होला फलानु गाडीमा गायक गायिका यस्तो भनेर होइन।
त्यो थियो नि त, किनकि चर्चित चर्चित गीतहरू बजिरहेको थियो, त्यसको सर्जक को हो त्यो थाहा हुँदैन नि त।
ओहो
त्यो हो, दुःख पनि थियो, खुसी दुःखी पनि लाग्थ्यो, खुसी पनि लाग्थ्यो।
अनि आफूलाई ए यो भन्दा पनि अब मैले पनि गीतै गाउनु पर्ने रहेछ भने जस्तो फिल हुँदैन त्यस्तो त्यो कन्डिसनमा चाहिँ?
होइन। लाग्न त गीत गाउनु पर्छ भन्नेतिर लाग्ने हो मलाई चाहिँ। जस्तै म त एउटा कम्पनी हो नि त, कम्पनीले अगाडि जानुपर्छ भन्ने पनि होइन, किनकि सबै काम एउटाले गर्नुपर्छ भन्ने पनि होइन।
मैले आजसम्म त मैले भोलि कुनै कन्डिसन आउला त्यो नआउने होइन, म अब गाएर कुनै कुनै गीत झुकेर चल्दिन सक्ला अथवा राम्रै भएर चल्दिन सक्ला, त्यो आफ्नो ठाउँमा छ। म गाउँछु नै भनेर चाहिँ अझैसम्म तयार भइसकेको छैन। म होला कहिले कसो लाग्छ, धेरै साथीहरूले भनेका छन् होइन गाउँ न गाउँ राम्रै हुन्छ, कस्ता कस्तो मान्छेहरू त गएका छन्, तिमी त झन् यत्रो गीतहरू लेख्नु भएको छ, बनाउनु भएको छ, गर्नुहोस् भनेर अग्रज दाइहरूले पनि भन्नुहुन्छ।
ए, सपना त छ।
तर म अझै 1-2 वर्ष अझै गाउन होला जस्तो लाग्छ।
अब जस्तो गायक गायिकाहरू आउनुहुन्छ तपाईँकोमा होइन, कसैले रेफर गरेर आउनुहुन्छ कि आफै आउनुहुन्छ?
हजुर
उहाँहरूले आएर चाहिँ के भन्दै आउनुहुन्छ, जस्तो यस्तै गीत भनेर आउनुहुन्छ कि अर्थात् के भन्दै आउनुहुन्छ?
होइन यस्तो छ, त्यो चाहिँ अब त्यही त हो नि, एउटा गीत चल्दै गयो, अब उहाँहरूले चाहिँ काम गर्ने मान्छेले चाहिँ सर्जकै खोताल्नुहुन्छ नि त, गाई गाईको भन्दा नि अब गाउनु त गाइदिने हो नि त, यो मान्छेसँग गाउँछु भन्ने चाहिँ छ, अनि यो मान्छेलाई गाउने गीत कसलाई बनाउनु दिन्छु भन्ने पनि छ क्या उहाँहरूलाई चाहिँ। अब बजारमा मेरो गीत अब भइरहेछ चलिरहेछ भने उहाँहरूको मनमा सेटिङ हुन्छ होला अब सायद होइन, अब म अब रमेशजीसँग काम गर्नु मन छ भन्ने त्यही हो। अब रमेशजी एउटा काम गर्नु मन छ हजुरसँग होइन, के कसरी गर्न सकिन्छ सल्लाह गरौँ भन्ने हो। मैले पनि त्यही भन्छु, हुन्छ गरौँ न होइन, मैले गर्न सकिन्छ जति मेरो पेसा यही हो, मैले गर्न सकिन्छ जति हजुरलाई गरिहाल्छु भन्ने। अब कसैले डाइरेक्ट भन्न सक्नुहुन्न, अन्तबाट च्यानल मिलाउनुहुन्छ होइन।
एक दिनमा कतिजनासँग एग्रिमेन्ट, अब एग्रिमेन्ट गर्ने चलन छ कि छैन?
छ छ छ छ छ
छ नि है। कतिजनासँग सम्म गरेको अनुभव छ एग्रिमेन्ट?
होइन, यस्तो थियो हुन्छ, कहिले कसो दुई चारजना पनि हुनुहुन्छ काम गर्दै जाँदा कुरा मिल्ने बेलामा, नत्र त एक दिनमै होइन, दैनिक हुँदैन नि त यो कुराहरू फेरि होइन, दैनिक भयो भने त सकियो नि, गीतै गीतै सकिन्छ त्यो हुन्छ।
सकियो।
तर महिनामा भनौँ न, अब महिनामा 10-12 जना सँग चाहिँ एग्रिमेन्ट हुन्छ, काम हुन्छ।
है?
10-12 जनाको काम हुँदा महिनाको 12-15 काम पनि त धेरै नै हो नि होइन, धेरै हो नि।
धेरै धेरै। कति दिनुहुन्छ एउटा गीतको कम्पोज गरेको?
होइन, पारिश्रमिक चाहिँ मैले ठ्याक्कै नखोलाम, यस्तो छ, त्यो अनुसार पनि एउटा हाम्रो दुईजना बिचमा सहमतिको कुरा छ होइन, युट्युबको कुराहरू हुन्छन्, अब कति कुराहरू आफ्नो राइटको कुराहरू पनि छन् त्यो सर्जकहरूको होइन। म चाहिँ उहाँहरूलाई मेरो चित्त, मैले बनाएको कामप्रति उहाँहरूलाई चित्त बुझ्छ भने मलाई उहाँहरूले चित्त बुझाउनुहुन्छ जस्तो लाग्छ। तर कोही कोही चाहिँ बुझाउनु हुन्न होला, अब छैन कति छन् त्यो त त्यो सम्झी साध्य छैन।
बुझाउनु भएको छैन।
तर जति पनि छु फेरि खुसी छु। म किन खुसी छु भने म चाहिँ ढुङ्गा बन्नुहुन्न भन्ने कुरा हो।
ए।
म माटै बन्नुपर्छ, माटो भनेपछि ढुङ्गा पनि बस्न सक्छु होइन। मैले कति अरूलाई पनि म सुझाव दिन्छु क्या, तपाईँ एउटा फुलको थुङ्गा बन्नुहोस् होइन, पात बन्नु भयो भने तपाईँ झर्नु त होला, पाखामा झर्नुहुन्छ, तपाईँ मल बन्नुहुन्छ, फुल बन्नुहोस्, जरामा झर्नुहोस्, एउटा फुलबाट अर्को बिरुवा भएर निक्लिनुहोस् भन्छु कि म सबैलाई। पारिश्रमिक आफ्नो आफ्नो लिने चाहिँ एउटा छ, तर सहमतिको फेरि अर्को पनि छ क्या। एउटा उहाँहरूले लाने हो कि मलाई दिने हो कि होइन, अडियोको राइट के गर्ने कसो गर्ने, मेरो सिर्जना त भोलि मेरो नाति छोरा छोरीले पनि युज गर्न पाउनु पऱ्यो नि त। अनि त्यही सहमतिमा छ, त्यो पनि
यति भन्ने छैन है, नभन्ने, अब त्यो भन्यो भने अप्ठ्यारो पर्छ भन्ने कुरा होला होइन।
छैन। होइन, अप्ठ्यारो त केही छैन, अब सम्बन्धित मान्छेसँग भनिन्छ नि त्यो कुरा। अब जस्तै मसँग काम गर्ने आउनुलाई आजसम्म दुःखी बनाएको छु जस्तो लाग्दैन, कोही कोही हुनु होला, अब उहाँले सोचे भन्दा कोही महँगो नि भयो भन्नुभएको छ, नभएन,
गीत चलेपछि उहाँहरूले छुट्टै त्यो पहिला जस्तो जुन एग्रिमेन्ट भएको छ त्यो पछाडि पनि प्लस गरेर दिनुभएको छ कि छैन?
त्यस्तो कहिले छैन, छैन छैन।
छैन है।
कतिले त फोनै उठाउनु हुँदैन त्यो छ भने त जति पनि मार चाहिँ सर्जक हो क्या। सुरुमा आउँदाखेरि र कति त हुनुहुन्छ, जस्तै सुरुवातबाट जसरी काम गरे लास्टसम्म पनि फेरि पनि उहाँ पनि चाहिन्छ भन्ने मान्छेहरू पनि हुनुहुन्छ, नहुनु नहुने। तर कति चाहिँ एकदम क्या मलाई यो बाटो देख्यो भने पनि बोलिदिनु पर्छ कि भनेर अर्को बाटो हिँडिदिने पनि भेटेको छु कि मैले, त्यस्तो छु। जुन कि त्यही सिर्जनाले उहाँ ठाडो गरेर हिँड्नु भएको छ होइन, त्यही सिर्जना गाएर चाहिँ आज स्टेज स्टेजमा पैसा लिएर हिँड्नु भएको छ। हामीलाई रिटर्न पैसा दिन पर्ने, त्यसको कमाइ दिन पर्ने भन्ने पनि होइन क्या, तर मिठो वचन हुन्छ नि त, फेरि काम गर्नु त पाओस् नि त हामीले होइन, काम गर्ने एउटा त वातावरण त बनाउनु पऱ्यो नि त। उहाँलाई 10 वर्ष काम गर्नुलाई 10वटा सर्जक चार्नुभन्दा त एउटा सर्जकसँग एक वर्षमा एकचोटि काम गर्नु, तर सरल भएर काम गर्नु न, मान्नु न, बरु 10वटा गीत बनाउनु लाउनुहोस् होइन, चित्त भएको गर्नुहोस्। हुन त गीत सबैजनासँग गर्न पाइयो, तर गीत हिट भइसकेपछि फेरि मान्छे त्यसै हिट के, मलाई त्यो मान्छेले मलाई हिट बनाएन, म मेरो कारणले हिट भयो टाइपको क्या, त्यो मान्छे होइन मेरो लागि।
है?
मलाई चाहिँ अब गीत लेख्दै त नि उसले, मैले नगाइदिए भए अथवा मैले हालेको गायकले नगाइदिएको भए, मैले खर्च नगरिदिएको भए
यो प्रब्लम चाहिँ गायकसँग धेरै छ कि गायिकासँग?
गायिकासँग। यो मैले मात्रै भोगाएन, आदरणीय सर्जकहरू सबैले प्रायःले भोग्नु भएको छ। गायकहरू त केटा मान्छेहरूमा त्यतिको ऊ छैन होला नि, नहुने होइन, तर त्यति विधि छैनन् क्या। किन छ केटा मान्छे प्रायः जस्तो आफै सर्जक हो है। अन्त केटी मान्छेहरूले पनि लेख्नु भएको छ धेरैजनाले, हाम्रो सुमित्रा कोइरालाहरूले कति राम्रो राम्रो गीतहरू लेख्नु भएको छ, अन्य अरू साथीहरूले पनि लेख्नु भएको छ होइन। तर केटा मान्छेहरू चाहिँ धेरै जस्तो छन् नि त, उही झुकिएर हुने हो क्या, ल है गरौँ भन्ने, नत्र त बढी जस्तो लेडिजहरू नै हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ यो विषयमा चाहिँ।
तपाईँका हिट सिर्जनाहरू ठ्याक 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 दिमागमा अहिले के आइरहेछ, नामहरू क्रमशः भन्दै जानु त।
होइन धेरै छन्, तर मलाई ठ्याक्कै भएको चाहिँ मेरो अब एउटा घिउको पैँचो तेलले तिरम्ला भन्ने थियो, अनि सालको पात उडायो बतासैले, बनमा खएर, अनि झम्के बुलाखी, अनि छाया लाकुरीको, अनि वनको जडीबुटी, अनि आएर अब अहिलेको अन्टी लभरै भयो, नमस्ते ढोगिदिया होइन, सुगर ड्याडी पनि बिस्तारै राम्रो मन पराइदिनु भएको छ, दायाँ दिउँला यो गाला बायाँ दिउँला भन्ने, यो ओठमा तिम्रै छन् नाम खाली भन्ने छन्, थुप्रो छन्, मैले बिर्सिन्छु म यो अब।
हिट चाहिँ? है कति छन् कति के। अब एकदमै मैले पनि अघि अब हजुरसँग कुरा गर्नुभन्दा अगाडि यसो गरेको हिट गीतहरू नै अब एकदम धेरै के।
स्याड गीतहरू पनि थिए त्यो बेला, स्याड गीतहरू पनि धेरै नै छन् क्या मेरो। अब अघि भनिहालेँ चङ्गासारी चुम्ने जीवन भन्ने, त्यसपछि मेरो एउटा दैलो भन्ने थियो, अनि न के ढाँटो जिन्दगीले, पैताला, शब्दकोश, अनि आएर अर्को स्वार्थ भन्ने थियो एउटा, त्यो बेला नामकरणहरू धेरै राखेको थिएँ, अनि मैदान भन्ने थियो एउटा, अनि बैशाखी, अब अहिले आएर एउटा तस्बिर भेटियो बैंसको होइन, त्यसपछि अनि बिर्स्यौ र अनि सम्झ्यौ र पनि हो। अनि आज मात्रै अब आज भनौँ यो समयमा अहिले हामीले इन्टरभ्यू दिइरहेको समयमा अहिले गीत आइरहेको छ मेरो एउटा नयाँ गीत, अनि छन् धेरै, अब यसले कसो तर धेरै नै छन् गीतहरू चाहिँ मन पराइदिनु भएको, हिट भन्दा नि राम्रो भइदिएको।
तपाईँलाई गुनगुनाउन सहज हुने गीत चाहिँ कुन हो? चलेको गीत एउटा गुनगुनाउन सक्नुहुन्छ?
आफूले बनाएको त प्रायः सबै राम्रै लाग्छ, तर मलाई रमेश परियार है भनेको चाहिँ सालको पात उडायो बतासे हो क्या होइन। अनि मलाई मनपर्ने चाहिँ त्यही हो, म गाएँ भने त्यही गाउँछु होला सायद।
ओके, अहिले गाउन कम्फर्ट गर्नुहुन्छ भने गाइदिनुहोस् न।
हुन्छ, म एउटा सानो टुक्रा गुनगुनाउन चाहन्छु। आदरणीय दाइ बसन्त थापा र अमृता नेपालीजीले गाउनुभएको मेरो शब्द सङ्गीतमा गाउन चाहन्छु। लैजा चरे मायाको सन्देश पिरतीमा, मै भए बन्दे जब तसैले, मायाको सन्देश पिरतीमा, मै भए बन्दे जब तसैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो अतसैले, ए सालको पात उडायो बतासैले, मेरो मन चुडायो अतसैले, मेरो मन चुडायो अतसैले।
यस्तो मिठो स्वर छ होइन। अब मैले चाहिँ भन्दा गीत आफैले पनि अब गाउँदाखेरि आएका गीतहरूमा अब जस्तो जति पनि प्रोजेक्टहरू आउँछ मैले गाउँदा कसो होला भनेर एउटा प्रपोज राख्नुभयो भने नि हुन्छ।
हजुर होइन, मैले होइन कतिले हाम्रो दाजुभाइहरूले त भन्नुहुन्छ, तर मलाई किन लाग्छ भने मसँग एउटा काम गर्दाखेरि अलि एउटा ठुलै बजेट हुन्छ अहिले जमानामा काम गर्दाखेरि, उहाँहरूको एउटा इच्छा होला मसँग गीत बनाउने गाउन दिने अर्कोलाई भन्ने धेरै इच्छाहरू होला।
हो।
अनि मैले चाहिँ त्यसमा चाहिँ अडिग भएर मैले गाइदिनै पर्छ, म नभए हुँदैन भन्दिनँ। अब हुन्छ हजुरलाई, अब म अगाडि बसेर सिकाउन पाउँदा नै खुसी हुन्छु, तपाईँले गर्नुहोस् भन्ने खालको मान्छे हो म चाहिँ। अब आजसम्म फेरि हजुरले गाउनुहोस् है भन्नुभएको पनि छैन होइन, मैले मै गाउनुपर्छ यो गीत त मैले गाउने है भनेको पनि छैन।
छैन है?
अनि
हजुरले गायक चाहिँ अब जस्तो गायिका आउनुभयो भने गायक हजुरले सेलेक्ट गरिदिने हो कि उहाँहरू आफैले हो?
होइन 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 नि, उहाँले हुन त कतिजनाले सोध्नुहुन्छ दाइ कोसँग गाउँदा राम्रो होला, अथवा लेडिजको राख्दा जेन्ट्सको राख्दा भन्दा राम्रो होला। अब त्यो भन्नु सोध्नु भने त अभियसली अब बजारमा जो चलेको उनीहरूकै नाम दिनु त हो नि होइन। अब यहाँ हुनुहुन्छ सोध्नुहोस्, अब यहाँबाट तपाईँलाई को मनपर्छ भन्ने हो। नत्र मैले आजको दिनसम्म मैले यही राख यही हुनुपर्छ भनेको भनेको छैन। म त्यो भन्न मिल्दा नि मिल्दैन। सिर्जना मसँगबाट मलाई मन पराइदिनु भएको छ, मैले लिइसकेपछि गायक मेरो तर्काको गायिकाको मेरो बारीको हुँदैन, त्यो चाहिँ मबाट चाहिँ
अहिलेको अन्टीलभर गाउँदा कस्तो सुनिन्छ होला है तपाईँको स्वरमा?
हुन्छ। अत्यन्तै माया गरिदिनु भएको छ अन्टीलभर पनि हाम्रो कला लम्सालजीको प्रस्तुतिमा आदरणीय दाई चर्चित गीतकार सङ्गीतकार एरेन्जर आशिष अविरल दाई अनि कला लम्सालजी मेरो शब्द सङ्गीतमा
कस्तो युनिक छ क्या त्यो है।
हुन्छ। म एक टिप्पो गाउँछु।
ओके,
हेर्नै मन लाउँदैन 20-22 का तरुनी, ए हेर्नै मन लाउँदैन 20-22 का तरुनी, अझै राम्री हुन्छन् झन् 40 कट्याहरू नि, ए हो के छ खबर केटो अन्टीलभर, केटो अन्टीलभर, सैत अन्टीलभर, सैत अन्टीलभर, केटो अन्टीलभर, हो केटो अन्टीलभर। Thank you.
समय सापेक्षित गीत है अहिलेको।
यस्तै यस्तै
अहिले लगभग अन्टीलभर भन्नेहरू चाहिँ एउटा ट्रेन्डै जस्तो हुन्छ नि त केटाहरूलाई, त्यस्तै हुन्छ है केटाहरूलाई 40।
हो होइन, त्यो अहिले जमानामा यो समय अनुसार छ क्या। अब एउटा यो कुरा चाहिँ म के भन्छु भने एउटा देशको लागि पनि हो।
यो गीत फुर्दाको चाहिँ अलिकति अवस्था भनौँ न।
एकदमै रमाइलो पाटो छ यो चाहिँ। फेरि मैले चाहिँ आज भन्न चाहेँ, गीत फुर्दाखेरि एउटा चाहिँ समय सन्दर्भित हुन्छ अनि धेरै ठाउँमा अन्टीलभर भन्ने अब शब्दहरू सुन्दै आइरहेको हो नि त होइन। यो त थिएकै थियो त, त अन्टीलभर रहेछ यार भन्ने, त अब अन्टीहरूसँग हिँड्छस् भन्ने टाइपको थियो। अनि हाम्रो देशको विषयमा पनि मैले यसलाई जोड्न चाहन्छु क्या। देशमा रोजगार छैन कति, के अरे हाम्रो जनताहरू चाहिँ त्यो के भने काठमाडौँमा बस्न छ, खान छ, हिँड्न छ होइन। अनि यही कारणले पनि यो जन्मेको हो क्या। अब सबैजना अब देश विदेशमा हुने साथीहरूले घर देशलाई सम्झेर चाहिँ कति दुःख गरिरहेको छन्। त्यही समय अब अहिले भइरहेछ त काम नगर्ने होइन, अनि अलिकति आफूभन्दा एजेड मान्छेहरूले हेर्ने, माया गर्ने, हिँड्ने नाटकीय ढङ्गहरू छ नि त। मैले त्यो हाम्रो यो गीतमा पुरा हेर्नुभयो भने त्यसमा मैले एउटा क्लिप पनि झल्काउन कोसिस गरेको छौँ हामीले। लास्टमा चाहिँ यो हुन्छ है, यो गर्नु हुँदैन भन्ने एउटा चाहिँ समय सन्दर्भिक पनि छ।
ओहो।
त्यही हो। अब दुःखको पाटो यता हेर्यो भने रमाइलो पाटो फेरि छन् 40 कट्या आन्टीहरू पनि राम्रो राम्रो हुन्छन् होइन। अब हेर्दैन 20-22 कट्या, अब यिनीहरूले घरबार गर्दैनन्, यिनीहरूले होइन, यिनीहरूले धोका दिन्छन्, यिनीहरू लुच्चा हुन्छन्, फटा हुन्छन्, यो टाइपको हो क्या त्यो चाहिँ। रमाइलो पाटो त्यही हो। अलिकति माया प्रेममा आधारित हो भने चाहिँ 40 कट्या बढी त अब आन्टीहरूलाई अलिकति फोकस गरेर राम्री हुन्छन् भने क्या खास चाहिँ। हजुर
होइन, तपाईँको अब लाइभ दोहोरीदेखि लिएर अब स्टुडियोमा मेला महोत्सवमा जता पनि तपाईँका गीतहरू प्रयोग भइ नै रहेका छन् होइन, गाइ नै रहनुभएको छ कहीँ न कतै तरिकाले।
हजुर।
अवार्ड सम्मानहरू कतिको पाइरहनु भएको छ त? कुन कुन अवार्ड पाउनुभयो, कुन कुन सम्मान पाउनुभयो?
अनि मैले अवार्डहरू पाएको छु, राम्रो राम्रो अवार्डहरू छ। अब हाम्रो बिन्दावासिनी पनि पाएँ मैले, अनि हाम्रो प्रतिष्ठानको अवार्ड पनि पाएँ। हजुरहरूकै अब यो हाम्रो म्युजिक खबर अवार्ड पनि पाएको छु मैले। अनि मैले एउटा सालको पात उडायो बतासेले चाहिँ मलाई लखनऊबाट एउटा इन्डियाले पनि एउटा अवार्ड दिएको थियो, त्यो एउटा जुरेको थियो त्यो समय। हाम्रो धेरै नै पाएको छु मैले, अवार्डहरू छ मैले पाएको छु, सम्मानहरू पनि पाएको छु। त्यही खुसी लाग्छ। अब आफूले गरेको कामको एउटा चाहिँ जज गरिदिनु हुने एउटा चाहिँ हजुरहरू जस्तो एउटा सङ्घ संस्था खोलेर बस्नु भएको एउटा चाहिँ अवार्ड गर्दै हुनु भएको एउटा चाहिँ कार्यक्रममा बोलाइदिनुहुन्छ। अनि त्यो सम्मान स्वरूप मैले गरेको कामको मूल्याङ्कन देखेर नै त होला नि जस्तो लाग्छ। त्योबाट त खुसी नै छु, पाएको छु, छ मैले 30-32वटा होला अवार्डहरू छन्।
ए 30-32वटा पाउनु भएको छ है।
छन् छन्
जस मूल्याङ्कन त भएकै रहेछ है, कामको मूल्याङ्कन कतिपयको चाहिँ कामको मूल्याङ्कन पनि नभइरहेको पनि हुन्छ के।
हो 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 हो
अब 30-32वटा अवार्ड पाउनु भनेको तपाईँको कामको मूल्याङ्कन पनि भएकै रहेछ, खुसी हुनु।
हो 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 हो। त्यही हो, कामबाट थाकेर जाँदाखेरि त्यो अवार्ड देख्दाखेरि घर जाँदाखेरि यो चिज चाहिँ यो पेसाले दिएको, मलाई यो कामले दिएको भन्ने गर्व लाग्छ।
राख्नु भएको छ भित्तामा?
बनाएर टक्क घर अगाडि टिभीमा देखेँ, टिभीको साइडमा टक्क बनाएर राखेको छु फ्रेममा
खुसी हुनुहुन्छ होला अब इष्टमित्रहरू आउँदाखेरि होइन, अझ परिवारको मान्छे आउँदाखेरि धेरै खुसी हुनुहुन्छ होला।
एकदम।
के भन्नुहुन्छ परिवारले अहिले चाहिँ?
अनि मेरो बाबा, मैले मेरो भनेको मलाई चाहिँ बाहिरी मान्छे के हुन्छ थाहा छैन, तर मेरो बाबा आमा खुसी भइदियो हुन्थ्यो जस्तो लाग्छ मलाई। हुनु पनि हुनुहुन्छ। अनि अरू भन्दा पनि मेरो बच्चाले मेरो बाबाले यत्रो अवार्ड पाउँदाखेरि म पनि यस्तै अवार्ड पाउनुपर्छ है बाबा भन्दा चाहिँ त्यो कुरा चाहिँ ओहो मैले गरेको कामप्रति मेरो छोरी पनि खुसी छ है भन्ने चाहिँ लाग्छ। त्यही हो, दुखी हुनुहुन्न मैले गरेको काममा, यसरी खुसी मान्नुहुन्छ, ल्याउनु हेर्नुहुन्छ।
छोरीले पनि खुसी हुन्छन्? ए
छोरी मेरो त मेरो पहिलो मैले जसले जहाँबाट जताबाट मैले एउटा कुनै कार्यक्रमको खुसी बाँड्न खोजेँ भने पहिलो कुरा म बाबा आमालाई सेयर गर्छु, बाबालाई फोन गरेर बाबा यस्तो भयो मम्मी यस्तो भयो भन्ने भन्छु म।
ए
यो भगवान् चाहिँ मैले आजसम्म मन्दिरमा गएर केही चिज मागेको छैन, ढोगेको छैन। मन्दिर पुगेको बेला आस्था राख्छु, तर मैले मेरो जिउँदो देउता बाबा आमा नै हो जस्तो लाग्छ। बाबा आमालाई नै पुज्छु म धेरै जसो।
भगवान् है,
मेरो गुरु नै बाबा आमा, भगवान् त हुन् नि होइन र?
हो नि। तर
मन्दिरमा पनि हुन्छन् भगवान् है, मन्दिरको भगवान् आस्थाको हो नि त, तर वास्तविक जिउँदो भगवान् त बाबा आमा हो क्या। म को हुँ भन्ने कुरा मलाई भगवान्ले पैदा गरिदिएको भन्छु क्या, सम्भव छ र? ढुङ्गाबाट मान्छे निक्लेको छ छैन होइन?
छैन छैन।
अनि बाबा आमा भनेको जिउँदो भगवान्, मलाई चाहिँ त्यही नै लाग्छ क्या। म जहिले पनि त्यही पुज्न पाऊँ जस्तो लाग्छ बाबा आमाको। यस्तो थियो क्या बाबा आमा भन्ने मलाई के लाग्छ भने मैले अहिले कहिले कसो भन्छु म बाबालाई, म बढी आमालाई, आमाको ठान कसैले लिन सक्दैन, तर बाउ चाहिँ यस्तो चिज हो नि जुन आज मैले गरिरहेको छु क्या, आज मैले जुन काम गरिरहेको छु नि त्यो काम बाबा हो क्या। मैले मेरो परिवार खुसी बनाउनको लागि, मेरो घर फ्यामिली पाल्नको लागि, बच्चा पढाउनको लागि होइन, ऋण तिर्नको लागि म त घरबाट निक्लेदेखिबाट त त्यही तनावमा दौडिरहेको हुन्छु नि त, घर नपुगुन्जेलसम्म क्या। अनि मेरो तनाव कसैले देख्दैन क्या, म घरमा गएर हाँदिन पर्ने हुन्छ क्या होइन, त मसँग खुसी भइनस् किन, त्यो हुन्छ नि त। अलिकति सोचेको छैन क्या, तिमी के तालमा हिँड्यौ आज, घर कस्तो भयो तिम्रो दिन, के भयो त, कसरी बितायौ, को कोसँग बोल्यौ, कस्तो काम गर्यौ, सफल भयो कि भएन, त्यो छैन क्या। जति मैले सङ्घर्ष गरेको आज छु, हिजो मेरो बाबाले त्योभन्दा बढी गर्नुभएको थियो कि, किन त्यो बेलाको झन् समय थिएन नि त, ढुङ्गा माटै गर्ने समय थियो त्यो बेलामा। अनि मेरो घरको दुःख, दैनिकी दुःख देख्दाखेरि मलाई गाह्रो लाग्थ्यो नि त बाबाहरूको देख्दा। तर बाबा अनि यसरी भगवान् त्यही हो क्या, जति जन्माएर मात्रै हुन्थेन नि त, हुर्काउनु पर्थ्यो। आज मलाई रमेश परियार बनाउनु भएको, आज हजुरसँग यसरी बसेर इन्टरभ्यू दिन सक्ने भएको त्यो बाबा आमाले गरिदिनु भएको। मैले केही गरेको होइन, मलाई त अहिले त बाबा हुन्जेल त ठुलो बाटो छ कि, म दोकुरिरहेको छु। म यता लडे पनि बाबाले साथ दिनुहुन्छ, यता लडे पनि आमाले साथ दिनुहुन्छ। भोलि एक्लो भएको खण्डमा मैले ढोग्ने त सायद भगवान् भनेर सम्झिने बाबा आमा नै हो क्या। त्यसलाई चाहिँ बाबा आमाको दुःख, बाबा आमाभन्दा माथि त एकछिनको कोही पनि छैन।
कस्तो राम्रो कुरा गर्नुभयो। अब कस्तो बोल्ने शब्द नै रहेन क्या मलाई चाहिँ। सबै हामी सबैले यति कुरा बुझ्नु हो भने सायद कसैका बुवा आमा रुनु, बुवा आमाको आँखामा आँसु आउँदैन थियो होला क्या है।
मलाई अचम्म लाग्छ यो कुरा। मलाई बाबा आमा, मेरो मात्रै बाबा आमा होइन कि मलाई एकदम बुढाबुढीहरू बाबा आमा देखेपछि मलाई एकदम गाह्रो हुन्छ कि। म बाबा आमा कुरा गरेँ भने म एकदम बकिन्छु। किन बकिन्छु भने त्यस्ता समाजमा छन् क्या, आफ्नो जन्मदिन बाबा आमालाई वृद्धाश्रममा लगेर राख्ने छ क्या होइन। कतिपयहरू मैले त्यो देखेँ कसरी सक्छन्।
त्यो हजुरले बाल्य अवस्थामा बुवाले गरेको एकदम दुःख देखेर पनि त्यो छोकोलाई केसम्म गर्नुभएको थियो कुनै त्यस्तो?
मलाई एकदम छ। म भर्ती हुन जाने बेलामा त्यतिखेर हाम्रो गाउँमा काठ बेच्ने चलन थियो क्या, तर देखेर होइन कि छुट्टै थियो क्या, राति राति बोक्नुपर्ने अवस्था थियो क्या, पैसा हुन्थेन होइन। एकदम म त एकदम न्यून वर्गको मान्छे। म भर्ती हुने साइड ताकतिरसम्म पनि मेरो बाबाले भोलि त बाबु जाने हो, यसलाई नउठा भनेर राति 12:30 बजी उठेर केबल कारमा गएर चाहिँ काठ बेचेर 6000 पैसा ल्याएर दिनुभएको थियो क्या मलाई। कति छ कति छ त्यस्तो बाबाले गरेको कुराहरू त दाउरा बेच्नुहुन्थ्यो क्या, जङ्गलको दाउरा लगाएर बेचेर मेरो बाबाआमा चाहिँ त्यो बेला पनि त लुकेर बेच्न पर्ने थियो नि त। हाम्रो गाउँमा जाने बेला त तुइन भन्ने थाहा छ होला तपाईँलाई, त्यो तुइनमा तर्न पर्ने थियो। तुइन पछि पनि अर्को एउटा खिरखिरे भन्ने हुन्थ्यो कि हाम्रो त्यो चाहिँ खिरखिरे भन्थ्यो, त्यो सानो खालको त्यो बेरिङ लगाएर यस्तो अङ्कुशी बनाएर डोरी बनाएर एउटा पिर्का मात्रै बसेर चढ्ने थियो कि। त्यो पिर्कामा तल्लोपट्टि डोरी लगाएर अर्को दुईवटा भारी तानेर खोलापारी तरेर नालीमा सुतेर चाहिँ बिहान 5:30 बजी चाहिँ ट्रक चलाएर मुङलिङमा लगेर दाउरा बेच्नुहुन्थ्यो क्या। त्यो एउटा कथा हुन्छ नि। मैले सक्दिनँ नि त त्यो गर्न, मैले त गर्नै सक्दिनँ नि त त्यो चिजहरू होइन। दुःख त गरेँ मैले, धेरै गरेँ।
मेरो दुःखको पाटोहरू मैले इनार पनि खनेको छु। काठमाडौँमा आएर मैले 105 फिटसम्म इनार पनि खनेको छु क्या। दुःख गरेँ, मैले पनि गरेको, हद दुःख गरेको। म काठको अल काम फर्निचर कामहरू म आफै गर्छु। सिमेन्टी बोक्दै हिँडेँ, गाडी गाडीमा झरेर सिमेन्टी बोक्दै पनि हिँडेको छु म। ढलानमा गएर चाहिँ दिनमा अरूले एक खट हान्थ्यो भने मैले दुईजना मान्छेको चाहिँ अर्को त्यति जान्थेँ, बल थियो त्यतिखेर काम गर्न सक्छु भनेर लाग्थ्यो। गरेको छु धेरै दुःखहरू, तर मैले गरेको केही पनि होइन क्या। त्यो मेरो बुद्धि नभएर गरेको हो नि त। मैले त जागिर छोडेँ होला, बिचमा मैले मातेर हिँडेँ होला, र बाबुहरू त मातेर पनि होइन नि त, नभएर हो नि त। म त घरमै बसेर चाहिँ बाबुको गाली खाएर पनि भात खान त पाउँथेँ कि, तर मेरो बाबालाई त फेरि दिने कोही पनि हुनुहुन्थेन नि त। मेरोमा त सबैको त्यो हो परिवार, मलाई त्यो लाग्छ। वृद्ध बाबाआमा देखेपछि मलाई एकदम त्यो अलिकति दुःख पाएको हुन्छ नि, हद प्रेम लाग्छ मलाई। मैले गरेको छु कति ठाउँमा, म चाहिँ फेरि देखिन चाहन्न होइन, कति ठाउँमा मैले त्यस्तो कामहरू गरेको छु, सहयोगहरू गरेको छु, बरु म खान्न नै, त्यो गर्न मन लाग्छ मलाई। अनि बच्चालाई बुढापाका र बच्चालाई देखेपछि त्यो हद लाग्छ मलाई चाहिँ।
यति भएपछि बुढापाकालाई आदर गर्ने, बच्चालाई माया गर्ने भइदियो भने समाज एकदमै राम्रो पनि बन्छ, सुन्दर बन्छ क्या है।
हो हो, एकदम एकदम,
सबैले त्यो गरिदियो भने। विदेश यात्रा चाहिँ छुट्यो होला है।
हजुर हजुर हजुर,
विदेश यात्रा चाहिँ कतिसम्म गर्नुभएको छ कि छैन?
गरेँ मैले।
अब त्यो कामको लागि मलेसिया त जानुभएको थियो होइन?
हो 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 हो, त्यही कामको लागि म सर्जकलाई बोलाउँदैनन् पनि, एक त नेपालमा त बोलाउँदैनन्, विदेशमा के बोलाउलान्। अनि एक त कुरा कस्तो भने म चाप्लुसी गर्न आउँदैन मलाई नमस्कार गरेर म यो भन्न आउँदैन। म फ्याट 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 बोल्छु अनि मेरो बोली खहरो हुन्छ, उही करेला जस्तै हो क्या, पचाउनेलाई औषधि हुन्छ, नपचाउनेलाई त्यो बिखै हो।
विषय हो।
मैले मलेसिया चाहिँ एकचोटि बिचमा अब कामहरू अलिकति भने जस्तो भएन नेपालमा पनि होइन। अनि एकचोटि के गरिदिउँ त भन्ने भएँ, त साथीहरूकोले एकचोटि विदेश गइदिउँ नि त, ल छिटो कहाँ जाने भन नि त होइन, म बस्ने मान्छे नेपालमा म बस्दिनँ भनेको, मलेसिया छिटो हुन्छ यार, केमा जाने त। गएर बुझेको म नेपाल आर्मीमा भने तपाईँ सेक्युरिटीमा जानुहोस्, तपाईँलाई राम्रो छ भने। अनि अर्को एकजना साथी पनि नेपाल आर्मीकै रहेछ मेरो, मसँग जाने साथी कलाकार त्यो पनि झलकमा गाउँको मसँग एकदम साथी सँगै एउटा दुईजना काम गर्ने ल जाम भनेर गयो। त्यो नै राम्रो थियो क्या। हुन त म मिहिनेत जहाँ पनि गर्दिनँ, त्यहाँ पनि राम्रो थियो। मैले महिनाको 1 लाख रुपियाँ कमाउँथेँ मैले त्यहाँ पनि, मलेसियामा पनि।
ए
मैले सायद हजुरहरूसँग दाइहरूसँग चाहिँ चिनजान चाहिँ म बाहिरैबाट मलेसिया हुँदाखेरि नै होला सायद जस्तो लाग्छ मलाई। हजुरहरूसँग जोडिएको छु त्यही लाग्छ।
हो हो हो। अब तपाईँ त विदेश पनि गएर आउनुभएको, विदेशको जीवन थाहा छ होइन, दुःख के हो, सङ्घर्ष के हो, त्यो सबै देख्नुभयो होइन। भले तपाईँको काम सजिलो थियो होला, राम्रो भयो होला होइन।
हजुर,
अब अहिले देशको स्थिति होइन राम्रो छैन भनिन्छ नि त, सबैले त्यो भनेको सुनिरहेछौँ हामीले।
हो हो हो
र युवाहरूको चाहिँ विदेश जाने एकदमै सपना छ कि, खालि जो पनि भन्नुहुन्छ कि पढाइको लागि, कामको लागि, जेको लागि भए पनि नेपाल नबस विदेश जाऊ भन्ने एउटा ट्रेन्डै जस्तो छ।
हो, छ छ छ।
के भन्नुहुन्छ यो विषयलाई? के सल्लाह सुझाव दिनुहुन्छ या के भन्नुहुन्छ?
होइन, जहाँ बसे पनि काम त गर्नै पर्छ हेर्नु। देशको स्थिति ठिक छैन भन्दैमा देश छोडिदिने कुरा हुँदैन। देशलाई कसरी बनाउने हो भन्ने कुरा हो। हामीले गीत सङ्गीतबाट चाहिँ के अरे कठौर समात्न सकिरहेछौँ, कतिजना मान्छेलाई चाहिँ गीतले हानिरहेको छ, कराएर हानिरहेको छ, कसले के जाने कहाँबाट के गर्ने भन्ने कुरा हो। आवाज उठाउनु जरुरत छ। अब त्यो भन्दै गर्दाखेरि धेरै ढिलो चाँडो पनि होला, तर देश जाने साथीहरूलाई पनि म भन्छु, अब सबैले देख्नु भयो होला आफ्नो परिस्थिति अनुसारले देशलाई केही छैन त साँच्चै भन्नुपर्दाखेरि छैन पनि क्या। फेरि देशमा राजनीति गर्न सक्ने त होला, फेरि भयो।
राजनीति गर्नेलाई पनि गाह्रै छ।
अहिले त अब झन् गाह्रो भइदियो होइन। जेनजीले गर्दाखेरि केही भयो, आशा बोकेर आएकालाई पनि अब निराशा बनाइदिइसक्यो। विदेश म चाहिँ के भन्छु भने जानै भयो भने चाहिँ सकभर नजानु, आफ्नो देशमा गर्नु छ धेरै चिजहरू होइन। हाम्रो देशको अहिले हरेक भूभागमा चाहिँ खेती किसानी गर्न सकिने ठाउँ छ नि त। अब अर्काको ठाउँमा गएर मैले भोगेको छु नि त, अर्काको ठाउँमा मैले पनि भोगेको छु क्या। म चाहिँ अब अलिकति त्यस्तै टाइपको थिएँ र होला म भएँ, नत्र मलेसियामा म त्यहाँको कालेहरूसँग जुधेको छु क्या। अब त्यो भोगिन्छ अर्काको देशमा, आफ्नो देश जस्तो हुँदैन नि त। हामी भनौँ न, हामी गोर्खा जिल्लाबाट चितवन जिल्ला झऱ्यो भने हामीलाई कसैले चिन्दैन, त्यहाँ नचिनेपछि हामीले कोसँग त्यहाँ के बोल्ने, आफ्नै देशमा त त्यो हुन्छ भनेपछि अर्काको देशमा झन् गाह्रो हुन्छ। सकभर नजानु भन्छु म त। सकिन्छ भने केही एउटा पेसा गरौँ, काममा छ, गर्न सक्यो भने त छ क्या, लाज मान्नु भएन, काम गर्नु भन्छु म चाहिँ, नजानु नै भन्छु।
परदेश चाहिँ। अब मैले भनेर हुने त होइन, जाने जति भर्खर प्लेन चढ्दै हुनुहुन्छ होला।
अब ठिक छ, अब नजानु भनेर हुँदैन, आफ्नो सपना हो होइन, त्यो पनि विचार हो तपाईँको।
ओहो ओहो ओहो
नेपाली राजनीतिलाई चाहिँ यति बेलाको राजनीतिलाई कसरी निहाल्नु भएको छ, के भन्नुहुन्छ?
हजुर। म त यो राजनीति भन्ने चिजै मन पर्दैन मलाई। यो नामै हेर्नु न कति मलाई चित्तै नहुने राजनीतिकै नामै होइन। यसले हरेक राजनीति गर्यो भन्ने हुन्छ नि त गाउँघरतिर त, फलानाले पुरा यसले राजनीति गरेर चाहिँ यहाँ यस्तो गरे, यो चिजै राम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ। अब राम्रो होइन भनेर त्यही देशमा छु, राजनीति गर्नेले पनि राम्रो ढङ्गले गर्दै हुन्थ्यो जस्तो लाग्छ होइन।
हो नि।
उहाँहरूले के को लागि राजनीति गर्नु भएको छ त? घुसको लागि मात्रै, के को लागि, आफूलाई लागि मात्रै हो कि देशको लागि राजनीति गर्ने भने देशको लागि कुभलो चिताउनु पर्छ। यहाँ त माओवादी पार्टीले एमालेलाई कराएको छ, एमाले पार्टीले माओवादीलाई कराएको छ, भरे सँगै बसेर जाँडा खान्छन्, फेरि उहाँ गएछन्। मुख्य कुरा हामी गलत छौँ क्या, जनता गलत छौँ क्या। एक वर्ष जितेको पार्टीले 5 वर्ष त्यसले काम गरेन भने त्यसलाई भोट दिने होइन नि त, राम्रो मान्छेलाई दिनु पऱ्यो नि।
त्यही त।
फेरि पनि उहीँलाई लगाएर जिताइदिनुहुन्छ क्या, औँलो लगाएर ठ्याक्कै देखाइ देखाइ हानिदिनुहुन्छ। त्यो नगर्नु होला भने म त्यही लाग्छ कि मैले आजसम्म पत्याउनुहुन्न, मैले भोट हालेँ, म हाल्दिनँ पनि।
त्यही सोध्न खोज्दै थिएँ, राजनीतिक आस्था चाहिँ कुन पार्टीमा छ भनेर तपाईँलाई?
मेरो पार्टी यो पार्टी ऊ पार्टी नै छैन। म माओवादीले जितेको ठाउँको मान्छे हो हुन चाहिँ। मेरो गाउँ अब गोर्खा भनेपछि टोटल माओवादी नै हो, मेरो एरिया पनि माओवादी नै हो।
ए।
मलाई अहिले डाइरेक्ट भन्नुपर्दाखेरि पछिल्लो क्रममा काम गर्ने गर्छन् कि भन्ने आशा एउटा राखेको जालेको, किनकि हामी त एमाले, काङ्ग्रेस, माओवादी सबैलाई हेरेर आइरहेको थियौँ नि त होइन। पछि स्वतन्त्रता पार्टी, घन्टी पार्टी आयो, उहाँले राम्रो गर्छन् कि भन्ने थियो, अब गर्दै हुन्थ्यो, जुन पार्टी भयो भने राम्रो गर्दै हुन्थ्यो देशलाई भन्ने थियो। अब उहाँलाई पनि अब त्यस्तो अब गर्न दिनु भएन। अब अहिले जेनजी आउनु भएको छ, जेनजीले पनि राम्रो गर्छ कि भनेको अहिले हातखुट्टै सेला जस्तो भइसकेको छ होइन, केही छैन। उही के अरे केटाकेटी आयो गोली खेलायो मट्याङको सत्यानाश भने जस्तो भयो। अब कतिजना भाइ बहिनीहरू मरे, तर अब केही छैन। राजनीति मनै पर्दैन मलाई, मन पऱ्यो भने पनि सबैले जसले गरे पनि राम्रो गरिदिनु भन्छु चाहन्छु म चाहिँ। मेरो विधाको चाहिँ होइन राजनीति। म कहिले राजनीतिमा लाग्छु जस्तो पनि लाग्दैन, यो पार्टीमा जान्छु जस्तो पनि लाग्दैन। म कलाकार हुँ, अब म शुद्ध कलाकार हुँ।
त्यस्तो यो मनपर्ने नेता कोही छ?
छैन।
अब ठिक छ, अब यतिन्जेलसम्म तपाईँका लगभग धेरै कुराहरू आयो होइन, अब गरेर त कहाँ सकिन्छ र, कति वर्षदेखिको सङ्घर्ष छ होइन, धेरै कुरा छन् बाँकी, तैपनि अब लगभग आयो होला जस्तो लाग्छ।
हजुर हजुर हजुर, अहो, एकदम एकदम, हजुर, सायद।
अनि अन्तिममा चाहिँ अलिकति रमाइलो बनाउनको लागि चाहिँ एउटा सेगमेन्ट छ है, त्यो सेगमेन्टमा चाहिँ मैले चाहिँ शब्द भन्छु, त्यो शब्द भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ के
हजुर हजुर, हस्, हजुर हजुर,
फटाफट भन्नुपर्छ है, एकदमै
ओके, सकेको गर्छु।
एकदम फटाफट भन्नुपर्छ ल।
हजुर हजुर,
गायक,
रमाइलो विधा।
अलिकति म तपाईँलाई प्रश्न दिन्छु ल, कस्तो भने यो पनि ठिक छ तपाईँको एन्सर त, तर मैले जे चाहेको त्यो चाहिँ म गायक भन्दाखेरि ठ्याक्क तपाईँको दिमागमा को व्यक्तिको नाम आउँछ, त्यसरी नै अब हरेकमा चाहिँ को व्यक्तिको नाम आउँछ भनेर चाहिँ भनिदिनु है त।
सरी, हो, हजुर, ए ओके ओके ओके, हस् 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 हस्,
गायक,
राज परियार,
गायिका,
बिमा कुमारी दिदी।
समय नलगाउनु ल, त्यसरी त धेरैको नाम भन्न सकियो नि त फ्याट्टै ल।
ओके ओके ओके,
गफाडी,
म आफै हो।
थाहा भइसक्यो मलाई। चोखो माया,
बाबुआमा,
सोझो कलाकार,
म आफै हो भन्न पाइँदैन।
होइन पाइन्छ पाइँदैन, तर मैले विश्वासै गरिनँ सोझो कलाकार भनेर, कसैले विश्वास गर्नुहुन्न है, सोझो हुनुहुन्न।
छु पनि, छु पनि, अनि छु,
अरू कोही छ सोझो? कति सोझो नि जस्तो लागेको
त्यस्तो कोही देखाएको छैन मैले कलाकार पेसामा, त्यही भएर आफै भनेको म आफैले।
है, सब छट्टु छन् है। छट्टु कलाकार
छट्टु कलाकार खै मैले यो पास गर्न पाउँछ कसलाई भन्ने छट्टु कलाकार कोही छ जस्तो लाग्दैन।
भनौँ न एकजना, दिमागमा फ्याट्टै के त्यसरी फेरि सोचेर त भन्यो भने रिसाउनुहुन्छ, फ्याट्टै भन्यो भने रिसाउनुहुन्न।
त्यही फ्याट्टै भनेर त कोही सकिन त नि, यसलाई पास गरौँ न।
लोभी,
लोभी एकदम गाह्रो प्रश्न गर्नु आएर तपाईँले मलाई कसलाई भनौँ कसलाई भन्नुभयो कि गाह्रो। नेत्र भण्डारी,
पैसा तिर्नुहुन्न चिया खाएको बेलामा?
चिर्छ। अरे त्यो रिस आउँदैन भनेर भनेको है।
चिया खाएको बेलामा पैसा नतिर्ने।
शिशिर पौडेल
ओके। कन्ट्रोभर्सी किङ
कन्ट्रोभर्सी किङ अब कसलाई भनौँ अहिले, ज्योति मगर
क्विन हो उहाँ त, कन्ट्रोभर्सी क्विन हो।
आउँछ बहिनी, कन्ट्रोभर्सी पनि भइरहेको हुन्छ त।
त्यो त क्विन हो क्या उहाँ चाहिँ, किङ।
अहिले हाम्रो एलिना बहिनी,
ओके, एलिना चौहान है।
एलिना छ,
ओके, सधैँ ढिलो।
सधैँ ढिलो भनेको आउन।
अब आउन अब टाइम दियो, सधैँ ढिलो।
Krishna KC,
Over confidence
Madan KC,
Arranger है उहाँ होइन। अनुशासित गायक गायिका, अनुशासित गायक,
कुलेन्द्र
अनुशासित गायिका
शान्ति सिंह,
शान्तिश्री परियार है। धोका भन्ने बित्तिकै कसको नाम याद आउँछ?
पूर्व प्रेमी,
उहाँको नाम सोध्दैछु म, नामै सोध्दैछु म, कसको नाम याद आउँछ भनेको।
नामै मन लिनु मन छैन भन्न त दिलमाया थापा
ओ कहाँ हुनुहुन्छ?
खै नेपालमै छ
यो राख्दा केही फरक पर्दैन इन्टरभ्यू यो पछि यसमा भिडियोमा
होइन, सबभन्दा राखिदिनु,
राखे पनि केही हुन्न है, ठिक छ।
सबभन्दा राखिदिनु, नामै सुन्दै कडा कडा रहेछ यो, मलाई धर्म सङ्कट।
जुर गायकी बबाल प्रस्तुति, स्वर ठिकै छ तर पनि प्रस्तुति चाहिँ वा हुन्छ के।
दुर्गेश थापा,
ओके, जसको सफलता देखेर डाहा लाग्छ,
राजु दाइकै हो एकदम।
स्वर अनुसार चल्नुपर्ने तर पनि नचलेको गायक,
गायक
मिठो स्वर छ तर पनि छैन कि चर्चा।
कुशल बेलबासे,
गायिका त्यस्तै।
गायिकामा त धेरै नै हुनुहुन्छ, तर मलाई वा हुनै पनि अब गर्नै पर्छ भन्ने चाहिँ हाम्रो अहिले सुनिता विक भन्ने हुन्छ,
जसलाई बिना काम पनि भेट्न मन लाग्छ, छिट्टो न्यास्रो लाग्छ कि कामै छैन तैपनि एक दुई दिन भएपछि भेटौँ फिल हुन्छ।
बद्री सापकोटा।
जो चिया गफमा ल्याङ ल्याङ गर्छ कि यसो गफ गरे गरे भएन अब भन्नुपर्छ
धेरै नै हुनुहुन्छ, तर यस्तो यस्तो ठ्याक्कै भने त हाम्रो कृष्ण केसी नै हो। बसेर खाँदाखेरि धेरै कुराहरू ल्याङ गरिरहन्छ, उठ्न खोज्दैन।
है। जो सधैँ चर्चामा आउन चाहन्छ, एकदम भिडियो क्रेजी के, आफै पनि गसिप निकालिरहन्छ,
लेडिज कि
लेडिज पनि भन्दिनँ जेन्ट्स पनि भन्दिनँ,
भिडियो पर्थेँ कला लम्साल, मोडल पनि हो नि त, मोडल पनि हो, आफ्नो गीत आफै गर्नुहुन्छ, गर्नुपर्छ है, म चर्चितै हुनुपर्छ भन्ने मान्छे उहाँ।
लेडिज। हजुर कस्तो। अनि केटा?
केटामा पुष्कल शर्मा अलिक प्रायः आफै गर्ने हो, देखिन पर्छ, चिनिन पर्छ भन्ने नै हो।
अहिलेका चलेका 5 सङ्गीतकारहरूको नाम फ्याट फ्याट भनिदिनुहोस् न।
बसन्त थापा दाई, शिव हमाल दाई, एकनारायण भण्डारी दाई, अनि ठ्याक्कै हाम्रो आशिष अविरल दाई,
4।
बसन्त शाह।
ओके, अहिले चलेका सङ्गीतकारहरू है 5 जना।
हजुर।
अहिले चलेका 5 गायकहरूको नाम अलिक छिटो नै भनिदिनुहोस् ल, योभन्दा पनि छिटो।
गायकको आशिष अविरल दाई, बसन्त थापा दाई, कुलेन्द्र विक दाई नै, अनि आएर हाम्रो पुष्पल शर्माजी नै हुनुहुन्छ, अनि प्रकाश पराजुली।
हजुर। गायिका चलेका एकदम सुपरहिट।
गायक चलेका शान्ति श्री, पूर्णकला, शान्तरानी, कला लम्साल, निशा केसी।
ओके ओके, सहकार्य गर्नेहरूलाई प्रायोरिटी दिनुहुन्छ हजुरले है।
एकदम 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 एकदम।
साङ्गीतिक क्षेत्रको सबैभन्दा ठुलो विकृति के होला?
खुट्टा तान्ने प्रविधि छ, यो हट्नुपर्छ। जलन
धर्ममा भएको एउटा कुरा साह्रै मन पर्दैन जुन परिवर्तन भइदिए हुन्थ्यो जस्तो लाग्छ,
जात
छ र अहिले त्यस्तो छ?
छ छ छ छ छ।
धेरै ठाउँमा छ कि
तपाईँ आफूले पनि भोग्नु भएको छ?
भोगेको छु नि, भोगिँदैन मैले त्यो भोगेर भएर त भनेको, यो परिवर्तन हुनुपर्छ जस्तो लाग्छ मलाई।
अहिले पनि भोग्नुहुन्छ?
छ अहिले मैले नभोगे होला, छन् नि भोग्ने मान्छेहरू पनि होइन, छन्।
त्यही त, त्यो त अब कस्तो लाग्छ भने अहिले चाहिँ छैन होला जस्तो लाग्छ, त्यो त हुन त हामीले भोगेको होइन, होइन, त्यही त्यस्तो लाग्छ।
छ छ छ छ छ हजुर। हाम्रो यो केही हाम्रो यो भनौँ न हाम्रो गोर्खातिर छैन साँच्चै नै भन्यो भने गोर्खातिर चाहिँ लगभग लगभग सकिएको छ, तर धेरै ठाउँमा छन् क्या त्यस्ता
तपाईँको त्यस्तो केही अनुभव छ भने भनिदिनु न,
छ धेरै। मैले
ठ्याक्कै दिमागमा के आयो हो यो भन्ने।
आफूले खाएको भाँडा माझ्नु ठुलो कुरा होइन, तर वचन खानु चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ क्या मलाई। मैले भोगेको छु त्यस्तो दुई पाँच ठाउँमा, यता मैले आफ्नै गाउँमा पनि आजभन्दा लगभग 30 वर्ष अगाडिको कुरा हो।
त्यति बेला त थियो नै होइन।
होइन यो भयो नि, मैले मेरो आफ्नो जातको कारण मैले कोठा पाएको छैन।
काठमाडौँमा आइसकेपछि काठमाडौँमा केही भोग्नुभयो?
मलाई कोठा खोज्न जाँदाखेरि कोठा दिनुभयो, सामान बोकेर गएँ भन्नुभयो, सामान बोकेर गएको छु, तर नागरिकता खोजेँ त्यतिखेर। नागरिकता दिँदाखेरि पख्नु है बाबु, मैले त केही पनि सोधिनँ, अब छोरालाई सोध्नु पऱ्यो, विदेशमा छ छोरालाई त्यसरी सोधौँ भनेर 10 मिनटभित्र चाहिँ बाबु सरी, बरु यो भाडा म दिन्छु होइन भनेर बिजोगी भएको छु क्या। म उताबाट कोठा सरेर आएको छु, यता पाइनँ। गाडीमा एक दिन गाडीमै राखेर गाडीको भाडा टोटल तिरेको छु मैले।
त्यही त, यो कहानी त पहिला पहिला धेरै नै सुनेको हो होइन, धेरैजनाको।
केही समय अगाडि नै हो कि यो कुरा चाहिँ, लगभग लगभग 7-8 वर्ष अगाडिको कुरा। अब हाम्रो स्ट्रगल पिरियड हुँदाखेरि त्यो गरेको भएको छ मलाई, त्यही भएर मैले परिवर्तन हुनुपर्छ भनेको।
हो हो। अहिले बसेको ठाउँमा चाहिँ के छ?
एकदम अहिले बसेको ठाउँमा त म अधिकारीको घरमा बसेको छु, घरबेटी नै हामी हौँ जस्तो छ त्यहाँ, त्यस्तो उ नै छैन क्या, कोही नै छैन,
ए ए ए
त्यस्तो हुन्छ। देखिन देखिन घरभित्र भाडा दिन जानेलाई सोध्दै आउँछ कहाँ हो बाउ भनेर,
ए ए।
त्यस्तो हुन्छ।
त्यही भएर मलाई चाहिँ अहिले चाहिँ पहिला पहिला त्यस्तो गर्नेहरूले पनि होइन, अहिले चाहिँ त्यस्तो नगरे जस्तो लाग्ने भएर भनेको मात्र हो। त्यो तपाईँहरूले अब भोग्नु भएको छ होइन।
ओके। होइन, म परियार भएर भनेको होइन कि, तर अन्य छ क्या त्यो चिजहरू चाहिँ, यो भएको जरै उखेलिदिनुपर्छ।
बुझेँ मैले। जरै उखेलिदिनुपर्छ र बिस्तारै उखेलिन्छ पनि।
यदि जरै उखेल्यो भने पनि म परियार त परियारै हो नि त, कति सकिँदैन हामी आफ्नै मन। मैले भने हो एउटा कुरो कस्तो नि, मैले बिचमा जोडेँ, मेरो एउटा साथी छ गाउँमा विनय दराई भन्ने होइन, अत्यन्तै म सुत्ने उसको घर जाने क्या होइन।
के त थर त हो नि होइन, के भयो र? हजुर। ए।
अनि उसले चाहिँ तानेर मलाई घरमा आउनु भन्थ्यो नि त होइन, घरमा भित्रै थियो भने उसले आउनु आउनु भन्यो, तर मेरो मन मान्थेन, म हुँदैन आएर त्यहाँ गएर म ठुलो हुन्थिनँ होइन, म उसको घरभित्र पसेर खाँदा म ठुलो हुने होइन नि त, म जहाँ बसेर एक गाँस भात खान सक्छु त। उसको स्वाभिमान उसले साथी भनेर तान्यो, मेरो स्वाभिमानले म दिन्न, म जान्न, तर सम्मान त हुन पाउनु पऱ्यो नि त, त्यहाँ छिटो हुनु पाउनु भएन नि
भएन भएन।
त। दमै भन्नु पाइन्छ क्या, मलाई पाइयो, तर मेरो अधिकार हनन गर्न पाएन
कुन भावले भनेको छ भन्ने।
कुन भावले भन्नु त यस्तो होस् भन्नु पाइयो भन्नु हो मेरो पनि कारण चाहिँ।
हो हो हो। ठिक छ, अब अलिक चेन्ज हुनैपर्छ होइन। अनि अहिले सङ्गीतकर्मीहरू के को पछि कुदिरहेका छन् धेरै जसो सङ्गीतकर्मीहरू?
पैसाकै पछि कुदेन जस्तो लाग्छ मलाई त। सबै गीत सङ्गीत राम्रो भन्दा पनि राम्रो गर्नेहरू हुनुहुन्छ, तर बढी जस्तो मैले गर्नुपर्छ, पैसा कमाउनुपर्छ भनेको पैसै पैसा धेरै कुराहरू आउँछ कि बजारमा, फलानाले पैसा यसो गर्यो, फलानाले यसो गर्यो, सबै त्यही छ जस्तो लाग्छ बढी। अनि अर्को चर्चाको पछाडि
चर्चाको पछि है, कामभन्दा पनि होइन चर्चा कसरी हुन्छ भाइरलका पछि।
चर्चा बढी चर्चा पाउनु पऱ्यो। हो, मेरो काम के हो आफूलाई थाहा छैन, तर मेरो यो गीत किन चलेन, खत्रै गरेको थिएँ नि मैले, अनि त्यो टाइपको हुन्छ।
ओके, ठिक छ। अब मैले सोधेको कुराहरू कस्तो राम्रोसँगले एन्सर दिनुभयो होइन।
हो,
अब त्यस्तै खालको अब चाहिँ एकदमै छोटो छ, दिमागमा के आउँछ भन्ने चाहिँ म तपाईँलाई सजिलो हुन्छ, त्यसमा नाम म भन्छु, तपाईँले चाहिँ ठ्याक्क अघि मैले जसरी भनेको थिएँ नि शब्दहरू, त्यो शब्दहरू तिनै शब्द अर्थात् केही अब नाम उपनाम राखिदिनुहोस् है, उहाँहरूको उपनाम के सुहाउँछ भनेर है,
हस् हस्, हजुर, हजुर हजुर, हस् हस् हस्,
जोसँग तपाईँले सहकार्य पनि गर्नुभएको छ।
हजुर हजुर,
कला लम्साल
मिल्ने साथी हो उसलाई,
मिल्नुहुन्छ?
मिल्ने साथी हो एकदम।
ए गफ हुन्छ अहिले
फर्सिलो फर्सिलो,
फर्सिलो।
फर्सिलो मिल्ने साथी के, बराङ बुरुङ भन्ने।
अहिले उहाँको एउटा विवाद जस्तो आइरहेछ नि, यो विषयमा जानकार त हुनुहुन्छ होला तपाईँ?
होइन, मलाई उहाँको पर्सनल कुराहरूमा छैन, किनकि सुन्नेको कुरामा चाहिँ अब हामी त दुईपट्टिको कुरा सुन्ने त हो।
जे सुन्नु त भएको छ। हो।
अब म कलाजीसँग अलिकति नजिक हुँला कामको विशेषले गर्दाखेरि, अब उहाँले सुनाउनु भएको कुरा ए भन्ने हो, अब उताको सुन्ने छैन, उताबाट लेख्दा पनि ए यो रहेछ भन्ने भएको छ, हामी त बिचमा हौँ नि त होइन, त्यो के हो उहाँहरूलाई थाहा होला।
जस फर्सिलो मान्छे है।
फर्सी एकदम एकदम
शान्तिश्री परियार
सोझी
सोझी हुनुहुन्छ?
मेरो लागि हुनु चिन, मसँग जे छ त्यही भन्ने हो नि त।
हो हो हो। आशिष अविरल
एकदम लेजेन्ड, इमान्दार, तर कडा, हत कडा, हत कडा, हत कडा।
कडा हुनुहुन्छ है,
दाइसँग सहकार्य गर्न हम्मामै पर्छ, अति गाह्रो हुन्छ दाइसँग, तर राम्रो हुन्छ फेरि गरेको कुरा चाहिँ फलाम के दाइसँग त्यो हुन्छ।
हेर्दै कडा जस्तो लाग्छ। ओके। आशा विसी
म पनि बेसी सोझी हो, तर अलि के भनौँ त्यसलाई, अलि मन बाटो,
भित्री बाटो है।
भित्री बाटो
ओके। देवी घरती
के भन्ने मलाई, एकदम चञ्चले हुन्छ। चम्कोल दिदी भन्छु म त उहाँलाई, चम्कोल दिदी।
चम्करी दिदी। ओके।
रमाइलो हुनुहुन्छ क्या, नहाँसाइ बस्नु सक्नुहुन्न नि त।
खेम सेन्चुरी
मिल्ने साथी उहाँ पनि
नाम चाहिँ के सुहाउँछ उहाँलाई?
मसँग असल हुनुहुन्छ। मैले नामकरण दिनुभन्दा नि असल साथी, मिल्ने साथी,
कृष्ण केसी।
त्यो त मेरो दाहिने हात हो। धेरै कुराहरूमा मेरो पारिवारिक हो उसँग चाहिँ, मेरो घर फ्यामिली हो भनौँ न। जे भन्दा नि राति ब्लक हानेर बिहान खोल्ने मान्छे हो चाहिँ।
ए ब्लक पनि हुन्छ?
धेरैपल्ट मबाट भएन ऊबाट भयो,
ए राति ब्लक गरेको बिहान उठ्दा थाहै हुँदैन होला, कति बेला गरेँ भन्ने हुन्छ होला होइन?
हुँदैन नि। ए राजा सरी है, त्यसको मेरो त रमाइलो गर्न हुन्छ।
ए
हामीले भेटेको कृष्ण केसी र म अनि नेत्र भण्डारी चाहिँ, हामी नेत्र अझ रमाइलो बाटो त नेत्र भण्डारी म पनि हो। नेत्र भण्डारी म एकदम म उसको फ्यान हो म है। म बाहिर आउँदाखेरि अनि उसलाई भेट्दाखेरि ओहो सर नमस्कार भनेर बसेको, त्यसको 10 मिनटपछि तँ भनेको हामीले, ऊ र म चाहिँ। कृष्ण र म पनि त्यही हो। अब यहीँ रेडियोमा भेटेको थियो पहिला, ओहो सर नमस्ते नमस्ते भन्नुभएको थियो। त्यहाँबाट त 15-20 मिनटपछि त अब यो सुहाउँदैन त नै भनौँ भनेर तँ तँ भनेको। आज हाम्रो यहाँसँग चाहिँ झगडा मिलन बिछोड कुराहरू धेरै चाहिँ पारिवारिक चाहिँ यी दुइटाहरू हुन्, तर अलि नजिक कृष्ण केसी मेरो।
अब नेत्र भण्डारीलाई पनि नाम दिनुहोस् न
छुच्चो छुच्चो त्यो चाहिँ बढी छुच्चो,
है। ओके। विश्वास नेपाल।
इमान्दार हुन्, इमान्दार हुन्, तर बाटो चाहिँ बढी बाटो हुन्, इमान्दारभित्रको बाटो हुन् भने उहाँ पनि।
के अरे नमस्ते ढोलियाको गायिकाको नाम बिन्ता के हो? नमस्ते ढोलियाको गायिकाको नाम ए हो कविता, कविता खत्री
कविता खत्री, खत्री होइन, खुसखुसे, टाँठीमा पनि खुसखुसे।
घुसघुसे। ओके ठिक छ। अब यतिन्जेल अब के अरे एलिना चौहानसँग पनि सहकार्य गर्नुभएको छ छैन है?
छैन छैन गरेको पनि छ।
समीक्षा अधिकारी
छुची हो त्यो बहिनी पनि, छुची छ, अलि रमाइलो पाटेको छुची, प्यारी छुची छ कि, बोल्ने प्याट्ट बोल्ने तर हाँस्ने छुची भन्छु भनौँ मैले।
है? ओके। अब जस रमाइलोको लागि यो सेगमेन्ट राखेको थिएँ मैले, अब राम्रोसँगले भनिदिनु भयो।
हजुर हजुर हजुर
अब लामो समय पनि बस्यो है, मलाई त लामो बस्यो जस्तो पनि भएको छैन, एकदम रमाइलो लागिरहेछ, अझै गफ गर्न पनि मन छ, तर धेरै लामो पनि है राम्रो हुन्न।
हजुर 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 हजुर
अब अन्तिममा छौँ, केही कुराहरू भन्न बाँकी रहेको, यत्रो त गफ गऱ्यो, अझै यो कुरा छुट्यो भने जस्तो केही छ भने भनिदिनुहोस् न।
हजुर। यही हो। सर्वप्रथम त अब अहिले मैले जति यो रमाइलो सेगमेन्ट राख्नु हो, मैले भटाभट भनेको यो मेरो आत्माबाट भने तपाईँहरूलाई होइन, यताबाट कसैको मन दुख्छ भने नदुखाउनु होला, सरी भन्न चाहन्छु। अर्को कुरा म दर्शक श्रोताहरूसँग चाहिँ के भन्न चाहन्छु भने मैले जति पनि काम गरिरहेको छु, राम्रो नराम्रो यहाँहरूले औँलाइदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला। मैले अझै तपाईँहरूको मायाहरू, मेरो गल्ती कमजोरीहरू छ भने नि औँलाइदिनु होला, त्यहाँ लेखिदिनु, कमेन्ट गरिदिनु होला। मैले गर्न सक्ने ठाउँ जति, मबाट हुने जति मैले गर्नेछु। गीत सङ्गीतलाई धेरै माया गरिदिनु होला अनि सर्जकलाई पनि चिन्ने कोसिस गरिदिनु होला। म मात्रै होइन कि अन्य हरेक गीत लेख्ने सर्जकहरूलाई पनि यसो यही हो भनेर चिन्ने कोसिस गरिदिनु होला। बाँकी त सबैलाई मेरो आग्रह चाहिँ के छ भने मैले गरेका हरेक कामबाट चाहिँ तपाईँ खुसी हुनुहुन्न भने पनि दुखी पनि हुन पाउनुहुन्छ, तर कमेन्ट गरिदिनु, यो चिज भएन भनेर औँलाइदिनु होला। म चाहिँ त्यो हजुरको सल्लाह सुझावलाई चाहिँ म चाहिँ सहर्ष स्वीकार्नेछु, यही भन्न चाहन्छु म चाहिँ।
हस्, धन्यवाद समय र संवादको लागि।
ल, यहाँलाई पनि धेरै धन्यवाद, मलाई यहाँसम्म बोलाएर दुई चार शब्द भन्ने एउटा अवसर राखिदिनु दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you.